Hello, hi, namaste everyone. Welcome to the episode 2 of Ordinary Talks. आजको हाम्रो एपिसोडको लागि गेस्ट हुनुहुन्छ एउटा यस्तो व्यक्तित्व जसले नेपालमा डिफ्रेन्ट अर्गनाइजेसन्सहरू जस्तै एनजिओज, आइएनजिओजहरूसँग आबद्ध भएर पास्टमा काम गरिसक्नु भएको छ। Currently she is working as a government teacher. म पर्सनल्ली उहाँबाट एकदमै इन्सपायर छु। I hope आजको एपिसोड हजुरहरू सबैजनाले इन्जोय गर्नुहुन्छ होला। Let's welcome none other than Pragya Regmi. नमस्ते, welcome to the episode 2 of Ordinary Talks.
नमस्कार।
हजुर, सन्चै राम्रै हुनुहुन्छ?
एकदम ठिक छ नि।
यो एपिसोड हजुर ठिक छ।
हजुरलाई आराम छ?
यो एपिसोडको हाम्रो यो कन्भर्सेसन स्टार्ट गर्नुभन्दा अगाडि भनौँ न, स्टार्ट गर्दै गर्दा म सुरुवात चाहिँ हजुरको चाइल्डहुड मेमोरिजहरूबाट गर्न चाहन्छु। हजुरको चाइल्डहुड कस्तो थियो, कुन ठाउँमा बित्यो चाइल्डहुड, स्कुलमा कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो हजुर, त्यहाँबाट अलिकति सुरु गरौँ न।
मेरो चाइल्डहुडको बारेमा भन्नुपर्दा हामी चाहिँ तिनजना हो होइन, मम्मी बुवाको चाइल्डमा चाहिँ।
हजुर।
अनि म चाहिँ माइलो होइन, कान्छी छोरी माइलो सन्तान भनौँ न।
हजुर हजुर।
अनि बुवा मम्मी दुइटै सरकारी पेसामै हुनुहुन्थ्यो होइन, अनि त्यो कारणले गर्दाखेरिमा राम्रै गयो हाम्रो चाइल्डहुड चाहिँ होइन। अनि बुवाहरूको स्कुलिङ राम्रो थियो अनि रमाइलै बित्यो, त्यस्तो केही कुराको कमी पनि थिएन।
हजुर।
अनि अब मिडल क्लास फ्यामिलीले एउटा प्यारेन्ट्सले जे जे दिन सक्नुहुन्थ्यो उहाँहरूले दिनु नै भएको, हामी रमाइलो तरिकाले नै चाइल्डहुड बितायौँ। अनि पछि चाहिँ म सरकारी स्कुलतिर भर्ना भएँ होइन, वान क्लाससम्म चाहिँ बोर्डिङमा पढेँ।
हजुर।
अनि दिदी चाहिँ उसमा सरकारी स्कुलमा पढ्नुहुन्थ्यो, भाइ चाहिँ बोर्डिङमा पढ्थ्यो। भाइलाई कम्पनी पनि हुन्छ, साथी पनि हुन्छ भन्ने हिसाबले म पनि बोर्डिङमै पढ्थेँ। अनि पछि चाहिँ मलाई सरकारीतिरै पढ्न मन लाग्यो कि, अनि म सरकारी स्कुल जोइन गरेँ होइन।
हजुर।
अनि त्यहाँ जोइन गरिसकेपछि चाहिँ अलिकति फ्रिडम हुन्छ नि त बोर्डिङभन्दा बढी।
हजुर।
अनि त्यतातिर बिताइयो। अनि बेस बोर्डिङतिरको भएको भएर पनि स्कुलमा चाहिँ राम्रै स्टुडेन्ट थिएँ। अब त्यस्तो बढी एकदम वाउ पनि होइन कि, एभरेज स्टुडेन्ट नै थिएँ। अनि हरेक कुरामा चाहिँ पार्टिसिपेसन गरिराख्नु पर्ने मलाई होइन, डान्समा होस् चाहे त्यो ड्रइङमा होस् होइन, अनि स्पिचमा होस्, जेमा पनि त्यो भाग चाहिँ लिन पर्ने। केही हुन् चाहे नहुन् त्योसँग मतलब चाहिँ हुन्थेन, तर म चाहिँ एकदम पार्टिसिपेट गर्नुपर्ने। अनि टिचरहरूसँग पनि, टिचरहरूले पनि राम्रै स्टुडेन्ट भनेर नै जान्नुभयो होइन। अनि त्यही हो, राम्रै बित्यो भनौँ।
हजुर, अनि यो पछि स्कुल लाइफ सकेपछि जस कलेज लाइफ स्टार्ट गर्दै गर्दा जबहरू स्टार्ट गर्नुभयो कि कस्तो, ब्याचलर सकेर जब स्टार्ट गर्नुभयो कि के हो?
यस्तो भयो, हाम्रो मम्मी चाहिँ आफू पनि वर्किङ नै हो नि त। अनि त्यो कारणले गर्दाखेरि उहाँको जहिले पनि एउटा मात्र के हुन्थ्यो भने हामीलाई सजेसन चाहिँ आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ है, आफूलाई जहिले पनि इङ्गेज गर्नुपर्छ है, फ्री समय चाहिँ त्यत्तिकै फाल्न हुँदैन टाइम चाहिँ होइन भनेर जहिले पनि हामीलाई त्यही नै भन्नुहुन्थ्यो कि।
हजुर।
अनि एसएलसी पछि त्यो रिजल्ट आउन 2-3 महिना बाँकी हुन्छ नि त। अनि त्यो पिरियडमा चाहिँ केही कुरा त सिक्नुपर्छ भन्ने मम्मीको उस थियो।
हजुर।
अनि एकजना चिनेकै दाईको पसल थियो कि, स्टेसनरी पसल। अनि त्यसमा चाहिँ फोटोकपी, फ्याक्स यो सबै गर्न मिल्ने। अनि मम्मीले मलाई के भन्नुहुन्थ्यो भने, एटलिस्ट तिमी त्यो पसलमा गएर पनि बस न त, मान्छेले कसरी सेल्स गर्छ, धेरै मान्छेसँग डिल गर्ने कसरी भन्ने कुरा नलेज पनि हुन्छ होइन। अनि त्यहाँबाट धेरै अवसरहरू पनि सिर्जना हुन सक्छ, त्यहीँ गएर बस नि त भन्नुहुन्थ्यो कि। पहिला पहिला चाहिँ अलिक झ्याउ लाग्थ्यो होइन, किनकि त्यो यङ एजमा चाहिँ त्यो जान पनि झ्याउ लाग्छ नि त।
हजुर।
अनि तर पछि मम्मीकै उसले गर्दाखेरिमा अनि गएँ म त्यो पसलमा चाहिँ बस्थेँ होइन। अनि फोटोकपीहरू गर्ने, फ्याक्सहरू गर्ने, त्यो सबै गर्थेँ कि। अनि त्यसपछि त्यहाँ चाहिँ धेरै जसो त्यो पसलमा चाहिँ एकजना त्यो हाम्रो नजिकैको संस्था छ होइन, एनजिओ, एकदम राम्रो काम गरिरहेको एनजिओ।
हजुर।
अनि त्यहाँको दाईहरूले चाहिँ मलाई त्यहाँ आएको काम गर्न, त्यहाँ फोटोकपीहरू गर्न आउने गर्दाखेरि मलाई देख्नुहुन्थ्यो क्या, एक्टिभ देख्ने। अनि त्यसपछि तिमी कतै इङ्गेज छौ भनेर सोध्नुहुन्थ्यो। अनि नाइ भनिसकेपछि ल हाम्रो संस्थामा मेम्बर बन्ने है भन्नुभयो। अनि त्यसपछि अनि मेम्बरसिपको लागि म गएँ होइन, फारम अप्लाई गरेँ। अनि लकिली चाहिँ के भयो भने एउटा सडक नाटकको तालिम थियो कि त्यतिखेर आएको थियो। अनि एकजना दिदी त्यसमा जानुपर्ने, उहाँको ट्रेनिङ परेर त्यो उहाँ जान पाउनु भएन।
ए।
अनि ठ्याक्क त्यहाँ म त्यहीँ थिएँ। अनि त्यसपछि मलाई तिमी जाने भनेर सोध्नुभयो कि, म एसएलसी दिइसकेपछि तिमी जाने भन्नुभयो। अनि घरमा सोधेँ के गरौँ भनेको, ठिकै छ नि त, एक्सपोजर हुन्छ, काठमाडौँ जानु पर्थ्यो त्यतिखेर गुरुकुल नाट्य उसमा, गुरुकुल नाट्य समूह भन्ने छ उसमा काठमाडौँमा।
हजुर। हजुर।
अनि त्यहाँ जानुपर्ने, घरमा सोधेको जाउँ न त राम्रै हो नि भन्नुभयो। अनि गयौँ अनि त्यहाँ तालिम हामीले लियौँ, एक हप्ताको तालिम थियो सडक नाटकको।
अनि त्यहाँबाट आइसकेपछि चाहिँ हामीले फ्रीमा चाहिँ ठाउँ ठाउँमा गएर यो सोसियल इस्युजको बारेमा नाटकहरू देखाउनु पर्ने। अनि त्यहाँको दाई दिदीहरू, म सबभन्दा जुनियर मै नै थिएँ, त्यहाँको दाई दिदीहरूले चाहिँ एकदम माया गर्ने कि मलाई होइन, सानी देखेर पनि माया गर्ने। अनि हामीले चाहिँ नाटकहरू बनाउने होइन, सोसियल इस्युजहरूमा चाहिँ बहुविवाह अनि यो बालिकाहरूको शिक्षाको बारेमा यस्तो विभिन्न विषयहरूमा चाहिँ नाटक बनाउने। अनि त्यसपछि गएर हामीले पर्फर्म गर्थ्यौँ। अनि रमाइलो पनि लाग्ने होइन, सबै दाइ दिदीहरूले माया गरिदिँदाखेरि रमाइलो पनि लाग्ने। अनि अब संस्थामा चाहिँ एक्टिभली अब पार्टिसिपेसन गर्न पाइएको छ भनेर। तर त्यो सडक नाटक गर्नै जाँदाखेरिमा हामी त एकदम ब्याकवर्ड छ नि त कपिलवस्तु जिल्ला। अनि कस्तो भन्दाखेरिमा एकदम नेगेटिभ पनि आउँथ्यो कि कमेन्टहरू होइन, जस्तो यिनीहरू त सडक नाटक देखाउँछन्, यिनीहरूको क्यारेक्टरलेस हुन्छन् भन्ने चाहिँ त्यो कमेन्ट चाहिँ आउँथ्यो त्यो सोसाइटीबाट। तर नराम्रो पनि लाग्थ्यो होइन, त्यस्तो एमवेजमा चाहिँ नराम्रो पनि लाग्थ्यो। तर मम्मीले चाहिँ एकदम मोटिभेसन गर्नुहुन्थ्यो कि तिमीहरूको काम चाहिँ राम्रो हो नि त, नबुझ्ने मान्छेले कमेन्ट गर्यो भनेर चाहिँ आफू ब्याक हट्यो भने जहिले पनि ब्याक हटिन्छ भनेर मम्मीले चाहिँ मोटिभेसन गर्नुहुन्थ्यो होइन, त्यहाँको दाइ दिदीले पनि गर्नुहुन्थ्यो। अनि हामी फ्रीमा नै सो देखाउँथ्यौँ। अनि लगभग 3-4 महिना हामीले फ्रीमै शनिबारको दिन रिहर्सल गर्ने अनि छुट्टीको यस्तो बेला पारेर हामी सो गर्थ्यौँ। अनि 3-4 महिनापछि कस्तो हाम्रो चाहिँ राम्रो हुँदै गयो कि सडक नाटक। अनि त्यसपछि चाहिँ त्यहाँबाट हामीले राम्रै पैसा पनि कमाउन थालियो। विभिन्न संस्थाहरूले चाहिँ हामीलाई दिनुहुन्थ्यो कि यतिवटा सो गरिदिनु, यति पैसा दिन्छौँ भनेर। अनि त्यसबाट राम्रै पैसा पनि आउन थाल्यो। अनि मैले +2 पनि जोइन गरिसकेको थिएँ। अनि +2देखि नै अब त्यो आफ्नै अर्निङ नै भयो कि होइन, अनि आफै अर्निङ गर्दै अनि पढ्ने पनि भयो, घरमा चाहिँ त्यो फाइनेन्सियली पनि हेल्प भयो होइन त्यतिखेर। अनि अब त्यो एजमा कमाउँदै गइसक्यो थोरै धेरै आफ्नो पकेट मनी चाहिँ आफ्नो प्यारेन्ट्ससँग माग्न नपर्दा पनि एकदम आनन्द आउँथ्यो। अनि पछि चाहिँ अब चाहिँ होइन जबमा पनि जानुपर्छ, यो त फ्री टाइमको जस्तो थियो नि त, पार्ट टाइम जस्तो, अब जबमा नै जानुपर्छ भनेर मम्मीले चाहिँ एकदम मोटिभेसन गर्नुहुन्थ्यो कि।
हजुर।
अनि त्यहाँ सोसियल मोबिलाइजरको एउटा भ्याकेन्सी खुल्यो होइन, अनि म चाहिँ बोल्नमा एकदम टाठो नै भन्नुहुन्थ्यो कि।
हजुर।
अनि भ्याकेन्सी खोल्यो, अप्लाई गरेँ। अप्लाई गरिसकेपछि त्यतिखेर मेरो भएन होइन, नभइसकेपछि एकदम म डिमोटिभेट भएँ होइन।
हजुर। हजुर।
अनि त्यसपछि मम्मीले के भन्नुहुन्थ्यो, होइन ठिकै छ नि त, फर्स्ट ट्राई हो, त्यहाँ अप्लाई गरेको त धेरैजना एक्सपिरियन्स्ड हुनुहुन्थ्यो होइन, केही फरक पर्दैन भन्नुभयो कि। अनि त्यसपछि सेकेन्ड टाइम फेरि खोल्यो सोसियल मोबिलाइजरको। अनि त्यतिखेर 7 जना कि 8 जना सोसियल मोबिलाइजर मागेको थियो। मेरो फर्स्ट उसमै नाम निस्कियो कि होइन, सेभ the चिल्ड्रेनको प्रोग्राम थियो, त्यसमा फर्स्टमा ऱ्याङ्कमै नाम निस्कियो मेरो।
हजुर।
अनि त्यसको लागि चाहिँ घर छोडेर टाढा जानुपर्ने अलिकति कृष्णनगर। अनि मेरो चाहिँ त्यतिखेर ब्याचलर थर्ड इयरको इक्जाम थियो होइन, नजिकै इक्जाम थियो। अनि मैले घरमा सल्लाह नगरिकन त्यो जब चाहिँ छोडिदिएँ कि।
ए हजुर।
अनि जब छोडिदिएँ होइन। अनि त्यसपछि घर आइसकेपछि एकदम गाली खाएँ कि मैले जब छोडिदिएँ भनिसकेपछि मान्छेले जब पाउन आजभोलिको उसमा कस्तो गाह्रो हुन्छ होइन, तिमीले यस्तो मजाले पाइरहेको जब पनि छोड्यो भनेर मम्मी मसँग एकदम रिसाउनु पनि भएको थियो।
हजुर।
तर मलाई कुनै गिल्ट पनि थिएन कि, किनकि मेरो ब्याचलरको अब इक्जाम पनि छ, घर छोडेर जान पर्ने, म धेरै त्यस्तो केही पनि सोचेन। अनि ब्याचलरको इक्जाम दिएँ। अनि इक्जाम दिइसकेपछि चाहिँ अनि ठ्याक्क त्यहाँ एउटा हाम्रो जुन संस्थामा मैले सडक नाटकको काम गर्थेँ, जहाँ चाहिँ मेरो नाम निस्केको थियो, मैले जब क्विट गरेको थिएँ होइन। अनि त्यहाँ चाहिँ एउटा भाउजू हुनुहुन्थ्यो, उहाँले चाहिँ भाउजू, अब हामीले त फेरि सोसियल सेक्टरमा सर म्याडम भन्दा पनि दाइ भाउजू यस्तो आफ्नो नजिकको जे रिलेसनसिप छ त्यही नै भन्छौँ नि त।
हजुर।
अनि उहाँ चाहिँ जापान जानुभएको थियो।
हजुर।
अनि जापान जानुभएको सुपरभाइजरको पोस्ट त्यहाँ खाली थियो अनि प्याफको प्रोग्राममा।
हजुर।
अनि त्यसपछि मलाई प्रज्ञा सिक्न पनि हुन्छ, जोइन गर न त भनेर मलाई भन्नुभयो। अनि ल ठिकै छ, त्यतिखेर चाहिँ भोलिन्टियर नै गर्नुपर्छ भन्नुभएको थियो। अनि ठिकै छ, म काम सिक्ने हो, मलाई केही फरक पर्दैन, मैले काम सिकेँ भने त मैले फेरि पछि जब त अप्लाई गरेपछि पाइहाल्छु नि भन्ने पनि थियो। अनि त्यहाँ भोलिन्टियरको रूपमा जोइन गरेँ। अनि पछि फेरि होइन उसले राम्रै काम गरिरहेछ भने हामीले पे पनि गर्नुपर्छ भनेर पछि मलाई पे पनि गर्नुभयो होइन। अनि मैले 1-1.5 वर्ष काम गरेँ। काम गरिसकेपछि पछि फेरि मैले यो हाम्रो केयर नेपालको चाहिँ सक्षम भन्ने प्रोजेक्ट थियो होइन, महिला सशक्तिकरणको लागि त्यो प्रोजेक्ट थियो।
हजुर।
अनि मैले अप्लाई गरेँ त्यसमा। अनि प्रोग्राम अफिसरकोमा पनि अप्लाई गरेको थिएँ, लाइभलीहुड अफिसरको पनि अप्लाई गरेको थिएँ होइन। अनि प्रोग्राम अफिसर चाहिँ पहिल्यैदेखि एकदम एक्सपिरियन्स्ड एकजना सर हुनुहुन्थ्यो। अनि उहाँको म फेरि सरकारी स्कुलमै पढेको भएर इङ्ग्लिस खासै राम्रो चाहिँ होइन कि मेरो। अनि त्यसपछि उहाँको इङ्ग्लिसहरू पनि राम्रो, रिपोर्टिङहरू इङ्ग्लिसमै गर्नुपर्छ भनेर ल उहाँ चाहिँ प्रोग्राम अफिसरमा सेलेक्सन हुनुभयो, म चाहिँ लाइभलीहुड अफिसरमा सेलेक्सन भएँ होइन। अनि भइसकेपछि राम्रै काम गऱ्यौँ।
हजुर।
अनि फिल्ड लेभलमा पनि राम्रै काम, अनि अफिस लेभलमा पनि राम्रै काम हुँदै गइसकेपछि लगभग मैले 5.5 वर्ष चाहिँ सक्षम भन्ने प्रोजेक्टमा काम गरेँ।
हजुर।
त्यसपछि ठ्याक्कै भूकम्प आयो कि होइन 2012मा।
हजुर। हजुर।
अनि केयर नेपालले गोर्खामा चाहिँ यो ERP earthquake response project त्यहाँ थियो।
अनि त्यतिखेर चाहिँ यो जिभिभी अफिसर भनेर, जेन्डर बेस्ड भाइलेन्स अफिसर भनेर उहाँहरूले खोजिराख्नु भएको रहेछ। अनि मैले पनि अप्लाई गरेँ त्यसमा होइन। एकजना म्याडमले चाहिँ मलाई रिकमेन्ड गर्नुभयो, तपाईँले राम्रै काम गरिराख्नु भएको छ, एकचोटि अप्लाई गर्नु न होइन, रिफरेन्स चाहिँ हामीले पनि दिन्छौँ होइन। के नेपालमै काम गर्ने म्यामले चाहिँ, बेबी म्यामले, उहाँको then छ म प्रति भन्छु। अनि उहाँले नै अप्लाई गर्नु भनेर सजेस्ट गर्नुभयो, अप्लाई गरेँ अनि सेलेक्सन पनि भयो। फर्स्ट टाइम 2 मन्थको लागि मात्र सिलेक्सन भएको थियो। अनि काम गर्दै जाँदा चाहिँ 2 वर्ष काम गरेँ मैले त्यहाँ होइन। त्यही हो त्यहाँ। त्यसपछि अब के छ, केही क्वेसन छ भने गर्नु, नभए म फेरि त्यसैलाई कन्टिन्यू गर्छु।
हजुर, मेरो क्वेसन के हो भने यो जेन्डर प्रोटेक्सन अफिसर जुन हजुरले भन्नुभयो नि, मलाई फर्स्टमा म हजुरलाई जस एप्रोच गर्नुभन्दा अगाडि अलिकति प्रोफाइलबाट जाँदाखेरि मलाई फर्स्ट थिङ क्याच गरेको नै जेन्डर प्रोटेक्सन अफिसर देखेर चाहिँ मलाई क्याच भयो कि, किनभने हाम्रो सोसाइटीमा यो अहिले छैन, सहरतिर छैन, गाउँतिर त अझै पनि छ होइन, छोरा चाहिन्छ भन्ने, छोरी र छोरामा अलिकति भेदभाव गर्ने त्योहरू छ नि त। जेन्डर प्रोटेक्सन अफिसर अनि हामीलाई के पनि थाहा छैन भने यस्तो यस्तो जब हजुरले गर्नुभएको भएर हजुरलाई थाहा भयो, यो नहेर्दासम्म इभन मलाई पनि थाहा छैन कि नेपालमा यस्तो पनि छ भनेर, यस्तो अफिसरहरू पनि हुनुहुन्छ भनेर के। हजुरले त्यो जस आफ्नो सर्कलबाट या कतैबाट थाहा पाएर त्यसमा एप्लाई गर्नुभयो, त्यहाँ रहेर चाहिँ कस्तो कस्तो कामहरू गर्नुभयो? यो मेनली यो जेन्डर प्रोटेक्सन अफिसरले गर्ने काम चाहिँ के रहेछ, कस्तो कस्तो ठाउँमा लाइक कस्तो कस्तो मान्छेहरूसँग डिल गर्नु पर्यो, भनौँ न अलिकति मार्जिनलाइज्ड ग्रुपहरूको भन्दा पनि एजुकेटेड फ्यामिलीहरूको पनि छ नि त यो इस्यु त, त्यसमा चाहिँ हजुरहरूले कस्तो कस्तो मान्छेहरू भेट्नुभयो त्यो क्रममा, काम गर्ने क्रममा?
हजुर। यस्तो हो, अब पहिला मैले सक्षम प्रोजेक्टमा काम गरेको होइन, महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम। त्यतिखेर कार्यक्रम हामीले जुन गऱ्यौँ नि, अब यो जिबिबी भन्ने कुरा, जेन्डर भन्ने कुरा चाहिँ एकदम ह्युज छ कि त्यसको सेक्टरहरू एकदम फरक छ होइन।
हजुर, एकदम।
हामीले काम गर्दाखेरिमा चाहिँ त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सशक्त गर्नुपर्छ होइन। महिला आर्थिक रूपमा सशक्त हुन बित्तिकै अरू कुरा पनि उसको बलियो हुँदै जान्छ होइन।
हजुर,
किनकि अब हरेक कुरा अर्थसँगै जोडिएको छ नि त होइन।
एकदम।
किनकि त्यो अर्थ ऊ आर्थिक रूपमा सशक्तिकरण हुन बित्तिकै उसमा पावर आउँछ कि। अहिले हाम्रो सोसाइटीमा हेर्दाखेरिमा पुरुषहरू बढी पावरफुल देखिन्छन् नि। त्यो पावरफुल देखिनुको पछाडिको कारण के भन्दाखेरि पैतृक सम्पत्तिमा उसको अधिकार थियो नि त। अहिले त हुन त हाम्रो संविधानले संशोधन गर्यो, वंशजको आधारमा महिला र पुरुष छोराछोरीमा सम्पत्तिमा विभेद गर्न नपाइने भन्ने कानुन त आयो, तर कानुन आए पनि अझै पनि प्र्याक्टिसमा चाहिँ छैन होइन, प्र्याक्टिसमा अझै पनि छैन।
होइन हो।
त्यो विषयमा हामी कुरा गर्दै जाउँला। अनि कस्तो छ भन्दामा आर्थिक रूपमा सशक्त गर्नुपर्छ। आर्थिक रूपमा मात्र अनि भइसकेपछि अब धेरै कुराहरू उसको सशक्तिकरण हुँदै जान्छ होइन। सामाजिक रूपमा ऊ बलियो हुँदै जान्छ, पारिवारिक रूपमा पनि ऊ बलियो हुन्छ, राजनीतिक रूपमा पनि ऊ बलियो हुनु पर्यो भन्ने हिसाबले हामीले काम गऱ्यौँ। अनि त्यो त्यतिखेर मलाई पनि त्यो काम गर्दाखेरिमा महिलाहरूले यस्तो फेस गर्छन् है भन्ने कुरा केही पनि थाहा थिएन कि। इभेन हामी नर्मल यसै गसिप गर्दा पनि महिलाकै दोष हुन्छ नि, यति पनि सहन नसक्ने भन्ने हिसाबले बोल्ने मै मान्छे थिएँ होइन। ऱ्यान्डम अहिले मान्छेको सोच पनि त्यही छ होइन।
हजुर।
जस्तो कस्तो भन्दाखेरिमा अहिले पनि घर परिवारकै विषयमा हेरौँ न, जस्तो कुनै महिलाले आफूमाथि भएको मलाई यो कुरा चाहिँ ठिक लागिराखेको छैन भनेर आवाज उठाउन बित्तिकै सबभन्दा पहिला चाहिँ त्यो महिलालाई चाहिँ एउटा महिलाको दर्जामै नराख्ने कि एकदम झगडालु छ ऊ भन्ने सेन्समा, यसले परिवार बसाउन सक्दैन, झगडालु छ भन्ने सेन्समै नै बुझिन्छ कि। जो महिलाले सहिदिन्छ अत्याचार उसलाई चाहिँ ल ठिक छ भनेर सोसाइटीले पनि एक्सेप्ट गर्ने।
हो।
तर त्यो सहनशीलताको कारणले गर्दा उसले कति फेस गर्नु परेको छ भन्ने कुरा चाहिँ कसैले बुझ्दैन कि। अनि जब ऊ आफ्नो लागि स्ट्यान्ड लिन्छ अनि त्यतिखेर ऊ सबैको दुश्मन बनेर निस्किनुपर्छ होइन।
हो।
अनि अब यो जहाँसम्म यो छ नि, यो मार्जिनलाइज ग्रुपमा मात्र महिला हिंसा छ, छोराछोरीमा विभेद छ भन्ने हाम्रो एउटा नर्मल कन्सेप्ट हुनसक्छ।
कन्सेप्ट, हजुर।
तर मैले काम गर्ने दौरानमा मेरो एक्सपिरियन्सले के देख्छ भन्दाखेरिमा पढे लेखेको मान्छेमा पनि यो विभेद भन्ने कुरा नि एउटा महिलालाई गर्ने विभेद चाहिँ अझै बढी छ।
हो। हजुर।
किन भन्दाखेरिमा त्यो जुन गरिब फ्यामिली छ होइन, अलिकति पिछडिएको फ्यामिली छ, त्यसमा बढ्दै महिला रुन्छ, कराउँछ, चिच्याउँछ, उसले आफूमाथि भएको हिंसाको उसले सुनाउँछ कि। तर जुन अलिकति वेल एजुकेटेड हामीहरू छौँ नि, वेल एजुकेटेड अनि फाइनेन्सियली पनि स्ट्रङ भएको या वेल फ्यामिलीको महिलाहरू चाहिँ उसले आफूलाई बाहिर राम्रो देखाइरहेको हुन्छ, भित्र जतिसुकै पीडित होस् कि। किन के भनिन्छ भने
हो, उसलाई चाहिँ आफ्नो त्यो हजुर, हो, हाम्रो मैले अलिकति काटेँ हजुरलाई। त्यो अलिकति वेल अफ फ्यामिलीबाट आउनेहरूलाई समाजमा अलिकति त्यो इज्जतिलो फ्यामिली भनिन्छ नि, त्यो फ्यामिलीबाट आउने महिलाहरू जो पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ आफ्नो इमेज पनि त्यसरी नै राख्न छ कि सोसाइटीको अगाडि केही भएको छैन मलाई, म स्ट्रङ छु।
हजुर।
किनभने त्यो सानो फ्यामिलीबाट आउने महिलाहरू, जसरी हजुरले भन्नुभयो, म एकदम एग्री गर्छु त्यो कुरामा, रोएर कराउन सक्छन् होला। यताको यो जस वेल अफ फ्यामिली भन्नेहरूको महिलाहरू रुन पनि उनीहरूलाई ढोका थुनेर रुनुपर्ने अवस्था, बाहिर कसैले देख्ला कि भन्ने डर होइन, मेरो इमेजमा केही असर पर्ला कि भन्ने डर, फ्यामिलीको इमेजमा केही असर पर्दा बित्तिकै फेरि भोलि मलाई यिनीहरूले केही गर्छन् कि भन्ने डरहरू होइन, त्यसले गर्दा बढी छ जस्तो लाग्छ मलाई पनि।
एकदम। हो। अनि फेरि अर्को पनि के हुन्छ भने उसलाई के नपुग्दै थियो र, सबै पुर्याएको छैन, पुर्याएर मातिएको भन्ने चाहन्छ कि उसको पीडा ऊभित्र हुन्छ।
हो।
मैले चाहिँ त्यो देखेँ। अझ यो नपढेको र पढेको महिलामा, महिलाहरू अहिले ऱ्यान्डम मान्छेसँग तपाईँले सोध्नुभयो भने के भन्छन् भन्दाखेरि पढे लेखेको महिलाहरूले चाहिँ श्रीमानलाई हेप्छन् भन्ने एउटा नर्मल कन्सेप्ट छ नि, होइन? तर मैले चाहिँ के मेरो पर्सनल लाइफमा पनि र अरू सोसाइटीमा पनि मैले यसो हेर्छु कि जो जेन्डर लेन्सले हेर्दाखेरि, जेन्डर लेन्सले सबैले हेर्दैन होइन, मैले काम गर्ने त्यो एक्सपिरियन्सले गर्दाखेरिमा चाहिँ मैले चाहिँ हेर्दाखेरिमा के देख्छु भने केटा मान्छेहरू पनि यति कम्फर्टेबल भइसकेको छ होइन, आफूभन्दा बिलो केटीसँग सेटलमेन्ट गर्न यति कम्फर्टेबल भइसकेको छ कि आफूभन्दा तल्लो हैसियतको छ या भनौँ न एजुकेसन लेभल भनौँ या कमाइको लेभल हेरौँ चाहे जुनसुकै होइन छ भने ऊ केटीसँग ऊ चाहिँ एकदम मजाले एडजस्ट गर्छ कि होइन।
हजुर। हो।
तर उसको बराबरीको केटी छ भने उसले राइट कुरा गर्दा पनि उसले चाहिँ मलाई हेप्यो भन्ने कन्सेप्टले बुझिरहेको हुन्छ कि होइन।
हजुर, हजुर।
त्यही डिस्कसन ऊभन्दा कम तर केटीले गरिराखेको छ, उसको लाइफ पार्टनरले गरिरहेको छ भने चाहिँ उसलाई नर्मल लागिरहेको हुन्छ होइन।
हजुर।
तर उसको लेभलको केटी छ, उसको लेभलको पार्टनर छ र उसले सेम क्वेसन गर्छ उसले भने उसले चाहिँ ए मसँग चाहिँ उसले गर्ने वाद विवाद गर्ने, यसले मलाई हेपी के हो भन्ने उसको पनि कन्सेप्ट हुन्छ र त्यो कन्सेप्टलाई उचालिदिने काम सोसाइटीको अरू मान्छेले पनि गर्दो रहेछन् क्या।
हजुर।
मैले चाहिँ त्यो फिल गरेँ, आफू कमाउँछ के अरे त्यही भएर बुढालाई हेप्छे होइन, यति पनि सहन सक्दिने। तर त्यो वर्किङ महिलाहरूले चाहिँ कतिको सेक्रिफाइस गरेको हुन्छ।
हजुर।
एकाध केसमा चाहिँ होला, अब कोही मातिएको पनि होला के होला होइन, त्यो आफूमा होला।
हजुर।
तर नर्मल मैले देखेको चाहिँ धेरै जसो होइन कस्तो छ भन्दाखेरिमा उसले डबल ड्युटी गरिरहेको हुन्छ नि त, घर पनि सम्हालिरहेको हुन्छ र उसले बाहिर पनि गरिरहेको छ।
एकदम। हजुर।
अनि उसले बाहिर गर्दाखेरिमा फाइनेन्सियली उसलाई पनि त सपोर्ट हुन्छ नि त होइन, मेललाई सपोर्ट हुन्छ, त्यो कुरा चाहिँ उसले बुझ्दैन है।
हो, एकदम।
र घर त्यो उस फाइनेन्सियली उसले सपोर्ट गरिरहेको छ भने हाउस होल्ड लेभलको काममा मैले पनि सपोर्ट गर्नुपर्छ भन्ने जेनेरेसन चाहिँ अब हामीले बनाउनु पर्छ जस्तो लाग्छ कि।
बनाउनु पर्छ, हो, एकदम एकदम। यो चाहिँ बनाउनको लागि हाम्रो के भयो भने मैले अब्जर्भ, जसरी हजुरले भन्नुभयो नि, मैले वरिपरि जेनरल लेन्सले हेर्दाखेरि यस्तो देखेँ भन्नुभयो भने, त्यस्तै हामीले वरिपरिको अब्जर्भेसन हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने छोरीलाई चाहिँ जस्तो बाहिर जाने कुरामा पनि भनौँ न, राति बाहिर जान सेफ छैन, तिमी बाहिर नजाऊ।
किनकि अहिले हो।
तर छोरालाई चाहिँ राति बाहिर निस्केको बेलामा अरूको छोरीलाई नराम्रो नजरले नहेर भनेर चाहिँ हामी सिकाउँदैनौँ होइन। हामीले आफ्नो छोराहरूलाई चाहिँ जसरी तिम्रो दिदीले या बहिनीले जसरी काम गरिरहेको छ, घरको काम गरिरहेको छ, खाना बनाउन सिके।
एकदम।
खाना बनाउनु भनेको बेसिक निडको कुरा हो नि त, खाना बिना त बाँच्न सकिँदैन नि त हामी। खाना बनाउनु बेसिक निडको कुरा हो।
हजुर।
यो बेसिक निडको कुरा चाहिँ दिदीले सिक्नुपर्छ, बहिनीले सिक्नुपर्छ भन्ने छैन, तिमीले पनि सिक्नुपर्छ। तिमीलाई पनि खाना चाहिन्छ, तिमीलाई खाना चाहिन्छ भने तिमीले बनाउन जान्नुपर्छ भन्ने कुरा सिकाउन आवश्यक छ कि जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा पनि होइन। तर सोसाइटीमा त्यो छैन।
एकदम एकदम।
इभन क्लोजली हाम्रो क्लोजली रिलेटेड फ्यामिलिजहरूमा हेर्ने हो भने पनि जस कुनै ठाउँमा दाइ र बहिनी या दिदी र भाइ छन् भने चाहिँ बाबा मम्मी कसैलाई पानी खान मन लाग्यो भने पनि नानी पानी लिएर आउन भन्ने चलन छ कि बाबु पानी लिएर आउन भन्ने चलन छैन क्या हाम्रो।
छैन। एकदम हो। हो।
त्यही भएर।
अनि फेरि अहिले कस्तो पनि छ नि, अहिले कस्तो पनि छ भने छोरीलाई पढाउनु पर्छ, छोरीलाई आफ्नो खुट्टामा उभ्याउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ आइसक्यो कि होइन।
हजुर, हो। हो।
र हामीले इम्पावरमेन्टको कुरा गर्दै जाँदाखेरिमा के भयो भने महिलाहरू पिछडिएको थियो, महिलालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर विभिन्न किसिमका कार्यक्रम पनि भए, विभिन्न किसिमका योजना पनि आए होइन। त्यही हिसाबले महिलालाई चाहिँ इम्पावरमेन्ट गरियो, तर प्यारलली हामीले पुरुषलाई पनि इम्पावर गर्दै जस्तो उसले एउटा इम्पावर्ड महिलासँग एउटा पुरुषले कसरी बस्ने त, कसरी डिल गर्ने भन्ने कुरा चाहिँ हामीले सिकाइएन कि।
हजुर। भएन हो।
अनि के हो भन्दाखेरि यो इम्पावरमेन्टको सेक्टरमा के भयो, महिलाहरू एकदम अगाडि बढे, आफूलाई एकदम माथि रेज गरे होइन, तर पुरुषहरू जहाँको त्यही छन् कि। अनि उनीहरूले चाहिँ आफ्नो लेन्स छोडेको छैनन् नि त। अनि त्यो कारणले गर्दाखेरिमा अहिले धेरै अझ यो डिभोर्सको केसहरू जुन छ नि, डिभोर्सको केसहरू म्याक्सिमम् अहिले बढिरहेको हो।
हो। मैले एक्ज्याक्टली यही पोइन्ट जोड्न खोजेको।
बढिरहेको किन भन्दाखेरिमा महिलाहरू इम्पावर्ड भए होइन, म आफूमा क्यापेबल हुनुपर्छ भन्ने थाहा भयो, उसलाई आफ्नो वर्थ थाहा भयो महिलालाई होइन, म यति गर्न सक्छु भन्ने थाहा भयो।
थाहा भयो। हजुर।
त्यो थाहा भइसकेको महिलासँग कसरी बस्ने भन्ने कुरा चाहिँ केटा मान्छेलाई सिकाइएन।
थाहा भएन उनीहरूको
त्यो कारणले गर्दा पनि हो बढेको छ।
उनीहरूको इगोलाई।
अहिले पनि तर अहिले पनि हाम्रो सोसाइटीले ब्लेम कसलाई गर्छ डिभोर्सको लागि? महिलालाई मात्र गरिरहेको छ कि होइन।
हजुर। हजुर हो।
तर त्यहाँ दुइटै पात्रसँगै गइरहेको छन् नि भन्ने हिसाबले गरिँदैन। र इभेन कस्तो भन्दाखेरिमा मैले के देखेको छु भने सेपरेसनको कुरामा पनि टोटल ब्लेम एउटा फिमेललाई गरिन्छ होइन, उसैले धान्नु पर्ने भन्ने, महिला पृथ्वी हो भन्ने।
हजुर।
तर त्यो पृथ्वीको नाम दिइसकेपछि त्यो पृथ्वीलाई जसरी हामीले पृथ्वीमा हामी समाइएको छौँ नि, हामीले पृथ्वीको कदर गर्नुपर्छ भनेर चाहिँ सिकाइएन कि।
हो, त्यही त पृथ्वी भनेर हामी इभन पूजा गर्छौँ होइन, पृथ्वी लक्ष्मी माता नै पृथ्वी हो भनेर पूजा आराधना गर्छौँ।
होइन। हो।
पूजा गर्नमा त हामी अगाडि छौँ, तर त्यही कुरालाई रियल लाइफमा इम्प्लिमेन्ट गर्न या एक्जिक्युट गर्न चाहिँ रेडी छैनौँ हामी। जस्तै यो डिभोर्सको कुरा गर्नुभयो भने डिभोर्सको कुरामा हजुरले भनेको कुरामा म एकदमै एग्री गर्छु।
छैन।
जसलाई जसरी हजुर भन्नुभयो नि, वुमेनहरू इम्पावर्ड भए, तर मेनहरूलाई चाहिँ उनीहरूसँग कसरी डिल गर्ने भन्ने थाहा भएन, त्यो ग्याप भयो कि अलिकति।
हो।
उनीहरूलाई चाहिँ आफ्नो इगो नै सबैभन्दा ठुलो, सबै केसमा भन्न खोजेको होइन, तर कोही राम्रो नराम्रो जस वुमेनहरू पनि सबै राम्रो छन् भन्ने होइन, मेनहरू सबै नराम्रो छन् भन्ने होइन, तर जेनरली कुरा यसरी कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने उनीहरूलाई चाहिँ आफ्नो इगो नै बढी प्रायोरिटी भयो कि यो मभन्दा ठुलो कसरी हुन सकि, यसले मैले गरेको कुरालाई नाइ कसरी भन्न सकि, उसले मेरो कुरामा डिसएग्रिमेन्ट कसरी ल्याउन सक्यो, यसलाई यति बुद्धि कसले दियो भन्ने खालको मेन्टालिटी मेल मेम्बर प्याट्रियार्कियल हाम्रो सोसाइटीमा भएर नै यो डिभोर्स रेट बढी भएको।
एकदम। हो।
किनभने महिलाहरूले त सहेर बस्नेवाला छैनन् नि त अब, किनभने उनीहरू इम्पावर्ड भइसके, धेरै कुरा बुझिसकेको छन् महिलाहरूले, उनीहरू सहेर बस्दैनन्।
अँ,
उनीहरूलाई चाहिँ कम्प्रोमाइज त दुवैजनाले गर्नु पर्यो नि त।
एकदम।
महिलाले कम्प्रोमाइज, म्यारिज भनेको जति पनि मैले बुझेको हिसाबले हेर्दाखेरि चाहिँ दुइटै साइडबाट कम्प्रोमाइज भयो भने ब्यालेन्स हुने हो। हाम्रो एउटै फ्यामिलीमा पनि दाजुभाइमा, दिदीभाइमा, दिदी बहिनीमा पनि कुरा मिल्दैन नि त, डिसएग्रिमेन्ट्सहरू हुन्छ नि त हाम्रो।
हजुर।
तर हाम्रो त्यो त अब मेरो कोही होइन भनेर निस्किन सजिलो छैन नि त त्यति जति हामीलाई यो डिभोर्स गर्न सजिलो भयो अहिलेको सिनारियोमा।
हो।
त्यसमा पनि मेनली मिस्टेक वुमेनको, किनभने उसले सहन सकेन, सहनु पर्थ्यो, अर्काको घरमा आएर आफ्नो घरमा जस्तो खोजेर कहाँ हुन्छ र भन्ने खालको त्यो थट प्रोसेस एउटा छ हामीसँग।
हजुर।
तर कम्प्रोमाइज दुवै साइडबाट भएर ब्यालेन्स भयो भने चाहिँ डिभोर्स रेट पनि कम गर्न सकिन्छ हामीले जस्तो लाग्छ है मेरो पोइन्ट अफ भ्यूमा।
हो। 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 अनि फेरि यस्तो हुन्छ, कम्प्रोमाइज पनि कस्तो भने कम्प्रोमाइज गरेर फर्दर लाइफ राम्रो हुन्छ भने चाहिँ त्यहाँ कम्प्रोमाइज गर्ने हो होइन।
हजुर हो। हो,
तर कम्प्रोमाइज गरेर फर्दर लाइफ झन् वर्स हुन्छ भने त्यहाँ कम्प्रोमाइज गर्ने होइन जस्तो लाग्छ कि होइन।
एकदम हजुर। हजुर।
कम्प्रोमाइजको लेभल तर चाहिँ यहाँ कस्तो छ भने सोसाइटीले कम्प्रोमाइज फेरि कोबाट मात्र खोजिरहेछ भने एउटा फिमेलबाट मात्र खोज्छ कि एउटा महिलाबाट मात्र खोज्छ। र अनि उसले पनि कम्प्रोमाइज गर्छ पनि, नगर्ने पनि होइन होइन। तर आफै नै सकिने गरी कम्प्रोमाइज गर्ने स्थिति आयो भने चाहिँ अब बिहा गर्छ। र अर्को कुरा के पनि हो भने नि, जस्तो पहिला चाहिँ कस्तो हुन्थ्यो भने बेसिक लाइफ सर्भाइभ गर्नको लागि पनि केटा मान्छेमाथि डिपेन्डेन्ट हुनुपर्थ्यो होइन।
हो।
दाल भात तरकारी खाएर आफ्नो जिउ मात्र पाल्न पायो भने ठुलो कुरा हुन्थ्यो भन्ने हुन्छ कि। अब चाहिँ बेसिक निडमा, एउटा महिलाको बेसिक निडमा चाहिँ यो दाल भात तरकारी भन्ने कुरा चाहिँ उसले आफै कमाउन सक्छ नि त भने अबको महिलालाई चाहिएको के भन्दाखेरिमा एउटा सपोर्ट चाहिएको होइन, अन्डरस्ट्यान्डिङ चाहिएको, त्यो नै हुँदैन त्यो रिलेसनसिपमा।
हजुर।
एउटा रेस्पेक्ट पनि चाहिएको होइन, इक्वलको रेस्पेक्ट, इक्वल मतलब एकदम त्यो तराजुमा तौलेर एक किलो एक किलो भने जस्तो होइन कि, तर जस्तो उसले चाहिँ मलाई मेरो हस्बेन्डले चाहिँ रेस्पेक्ट गरेछ है, मलाई केयर गर्छ है, मलाई ट्रुली उसले अन्डरस्ट्यान्ड गर्छ है भन्ने कुरा अबको महिलालाई चाहिएको त्यो हो कि होइन।
हजुर। हो। हजुर। हो।
अनि जब त्यो त्यो रिलेसनसिपमा जब सबै मैले गर्न सक्छु, उसँग पाउने भनेको के भन्दा फ्री अफ कस्टका कुराहरू हो नि त।
हो।
लभ, रेस्पेक्ट, अन्डरस्ट्यान्डिङ होइन, सपोर्ट भन्ने कुरा त त्यहाँ पैसा लाग्ने कुरा होइन नि त, होइन?
हजुर।
उसको भित्रबाट आउने फिलिङ्सको कुरा हो कि, होइन?
हजुर हजुर हजुर। हजुर।
त्यो नै उसले दिन सक्दैन भने त्यो रिलेसनसिपमा बसेर फाइदा के त
हजुर, त्यही त।
भन्ने हिसाबले अबको जेनेरेसन त्यसरी गइरहेको छ। त्यो कुरामा चाहिँ केटा मान्छेहरूलाई पनि स्कुलिङ गर्दाखेरिमा त्यो हिसाबले गर्नुपर्छ। अब आउने तिम्रो जुन पार्टनर हुन्छ या तपाईँको दिदीबहिनी नै होस्, को नै होस्, तीमाथि डिपेन्डेन्ट भएर आउने होइन, होइन?
हजुर। हो।
तिम्रो चाहिँ पार्टनर नै भएर आउने हो। पार्टनर भनेको साथी हो, होइन?
हो।
डिपेन्डेन्ट होइन नि त। अनि त्यो कारणले गर्दाखेरिमा एउटा पार्टनरलाई, एउटा साथीलाई गर्नुपर्ने व्यवहार कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले स्कुलिङ गर्न एकदम जरुरी छ, होइन? एउटा यो कुरा भयो। र अर्को कुरा के छ भन्दाखेरिमा जस्तो अघि सुरुमै हजुरले एउटा कुरा सोध्नु भएको थियो नि, यो छोराछोरीमा चाहिँ एउटा ब्याकवर्ड सोसाइटीमा चाहिँ छोराछोरीमा चाहिँ अलिक फरक गर्छ, त्यो कम्पेरिजनमा चाहिँ यो अलिकति सहर बजारमा त्यो छैन भन्ने हजुरले भन्नुभएको थियो। त्यो पनि एकदम फरक छ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरिमा छोराको चाहना गाउँले मान्छे मात्र गर्छ, पढे लेखेको मान्छेले गर्दैन भन्नुहुन्छ होइन भन्ने एउटा हाम्रो बुझाइ छ नि। तर गएर त्यो भ्रूण हत्या गर्ने ठाउँमा तपाईँ गएर यत्तिकै हेर्नुभयो भने इलिगल छ त्यहाँ, त्यत्तिकै ओपन अप त हुँदैन। तर त्यहाँ गएर तपाईँले अब्जर्भेसन गर्नुभयो भने पढे लेखेको महिलाहरू, पढे लेखेको पुरुषहरू क्वान्टिफाई गर्छ नि त बच्चा एउटा छोरा एउटा छोरी भनेर, होइन?
हो। हजुर। हजुर।
नपढेको मान्छेले त बच्चा जन्माउँछ, कुर्छ उसले, चारवटा पाँचवटा छोरी जन्माउँछु म, पाँचौँमा मेरो छोरा जन्मेर भनेर कुर्छ उसले, चारवटालाई कमसेकम मार्दैन। तर हामी जस्तो पढे लेखेको जुन सोसाइटीका छौँ नि, जसले चाहिँ बच्चालाई क्वान्टिफाई गर्छ एउटा छोरा एउटा छोरी भनेर हामी त ठिक्क बनाइरहेछौँ नि, उनीहरूले चाहिँ गर्ने हो कि भ्रूण हत्या। त्यो भनिसकेपछि त्यहाँबाट के बुझिन्छ भन्दाखेरिमा हामी आफूलाई पढे लेखेको त बनायौँ होइन, तर यो पितृसत्ता भन्ने कुरा जुन छ नि हाम्रो दिमागमा, मेल नै सुपेरियर हो, मेलले नै सबै कुरा गर्न सक्छ, यो पृथ्वी खालि मान्छेले केटा मान्छेले मात्र धान्न सक्छ भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टलाई चाहिँ चेन्ज गर्न सकिएन कि।
हजुर। हो। हजुर। हो।
तर ब्यालेन्स गर्न त केटा र केटी दुइटै चाहिएको हो नि त। इभन एउटा घर ब्यालेन्स गर्न पनि केटा र केटी दुइटै चाहिन्छ कि।
एकदम इक्वल भूमिका छ, इक्वल रोल छ, तर सकिरहेको छैन होपफुल्ली फ्युचरमा हामीले आफै आफ्नै घरबाट आफ्नो छोराहरूलाई, आफ्नो दाजुभाइहरूलाई सिकाउँदै गयो भने चाहिँ होपफुल्ली फ्युचरमा भेरी सुन भनौँ तर।
हो। हो। अब अझै पनि हेर्दाखेरिमा सिनारियो चाहिँ अब कम्पेरिजन गर्ने भन्यो भने चाहिँ अब सुधार भएको चाहिँ देखिन्छ होइन, त्यो देखिन्छ हेर्नु।
एकदम हजुर।
तर हाम्रो नेसनल डाटा नै एनालाइसिस गऱ्यौँ भने नि होइन, हाम्रो जनगणना हुन्छ नि त 10-10 वर्षमा, त्यसलाई नै हामीले एनालाइसिस गऱ्यौँ भने चाहिँ त्यो रेसियो जुन छ नि, रेसियो के एउटा फिमेल बर्थ हुने रेसियो त्यो घट्दो छ कि होइन। त्यसबाट पनि के बुझिन्छ भन्दाखेरिमा अझै पनि हाम्रो त्यो छोराप्रतिको मोह अझै कम भएको छैन कि होइन, त्यो छ।
हजुर। हजुर।
अनि यो उसको कुरामा अब सम्पत्तिकै कुरामा कुरा गरौँ भने होइन, अब कानुनले त भनिसकेको छ नि त होइन, अब के भन्छ नि यो वंशजको आधारमा महिला पुरुष दुइटैको बराबर हक हुने भनेर। तर कति छोरीलाई ल तिम्रो अंश यति हो भनेर उसलाई दिएर हामीले पठाइएको छ त होइन।
जिरो होला सायद।
अहिले पनि हाम्रो डिस्कसनै, अहिले पनि डिस्कसनै भयो भने के भन्छन् भने छोरीलाई पढायो नि त, यत्रो पढायो, विदेश पठायो, यो गर्यो त्यो गर्यो, डक्टर बनाइदियो, योभन्दा बढी के गर्ने हुन्छ कि। तर उसले उसको छोराले पढ्यो भने बनाउन त डक्टर बनाउँछ नि, तर पनि उसको लागि हाम्रो सम्पत्ति चाहिँ सुरक्षित राखिदिन्छ कि होइन।
हो।
अझ अझ तपाईँलाई कस्तो लाग्छ होइन, नर्मल्ली बिहाको कुरा चल्यो भने चाहिँ के भन्छ, एउटा मात्र छोरा हो भन्छन् कि, उसको चारवटा दिदीबहिनीलाई त्यहाँ साइड लगाइदिन्छन् कि, कतिजना छोराछोरी हो भने एउटा मात्र छोरा हो भन्छन् कि, चारवटा दिदीबहिनी पनि इक्वल सम्पत्तिको मालिक होइन त्यो एउटा छोरा बराबर, तर उनीहरूलाई काउन्ट गरिन्न।
हजुर। हजुर।
किन गरिन्न भन्दाखेरिमा हामीलाई जुन कुराको एकदम सहज भइरहेको छ नि, हामी त्यही कुरालाई नै अगाडि बढाउन खोज्छौँ कि होइन।
हो।
अब कुनै मैले मेरो सम्पत्तिको मेरो अधिकार हो भनेर कुनै छोरीले, इभन तपाईँले घरमा यो सम्पत्तिमा बराबर मेरो हक हो, मेरो भाइले जति मैले पनि पाउनुपर्छ भनेर माग्नु न, तपाईँले जुन रेस्पेक्ट अहिले पाउनु भएको छ नि सोसाइटीबाट, त्यो रेस्पेक्ट तपाईँले पाउनुहुन्न कि।
हजुर। हजुर। हो।
ए आफ्नै बाउमासँग लड्ने, आफ्नै भाइको सम्पत्ति उसले क्लेम गर्ने भन्छन् कि, जुन कि उसले आफ्नै सम्पत्ति क्लेम गर्ने होइन। हो यस्ता यस्ता कुराहरू चाहिँ धेरै छ अहिले पनि होइन, चेन्ज ल्याउनु पर्ने।
हो।
इभन यसमै कुरा गरौँ न, हाम्रो दुईटा गायिका बहिनीहरू छन् नि, एउटाको उसको केस, आखिर त्यो म्यारिजमा त दुइटै थिए उसको होइन, तर अहिले पनि त्यो कमेन्ट सेक्सनमा गएर हेर्नुहोस्, ब्याक बाइटिङ कसलाई गरिन्छ, ब्याक फायर कसलाई गरिन्छ?
हजुर। हजुर। हो। हजुर। पेमेन्ट उसको त क्यारेक्टरमै गएर कुरा गरिन्छ नि त। केटा मान्छेलाई, केटा मान्छेको मिस्टेक कसैले पोइन्ट गर्यो भने पनि उसलाई कसरी पोइन्ट गरिन्छ भने यस्तो गर्यो होला, यस्तो भएर चाहिँ यसले यस्तो गर्यो होला नि त, त्यो भएर भन्ने कुरा जोडिन्छ नि त।
होइन?
यसले जस्टिफाई गर्न।
जस्टिफाई गरिन्छ, केटा मान्छेले जस्टिफाई गर्छ, होइन?
हजुर। उसले यस्तो नगरी केही नगरिकन त उसले कुटेन होला नि त भन्ने त्यो मेन्टालिटी छ नि त। तर केटी मान्छेको चाहिँ एकदमै छिटो क्यारेक्टरमा जाने के, एकदमै छिटो।
एकदम। हो।
यसले यस्तो गर्यो, केही भइहाल्यो भने चाहिँ अम, हजुरले इक्जाम्पल दिएको जस्तो सिङ्गरहरूको भन्नुभयो भने त उनीहरूको त झन् यो प्रोफेसनै अलिकति त्यस्तै खालको प्रोफेसन छ नि त, जे होस् हाम्रो सोसाइटीमा डान्सिङ, सिङ्गिङ, एक्टरहरू उहाँहरूलाई अझै पनि त्यो रेस्पेक्टफुल नजरले हेरिँदैन हामीले, होइन?
अँ। पब्लिकमा जानुपर्ने प्रोफेसन छ।
अहिले धेरै चेन्ज भएको छ तर पनि अझै पनि त्यो अलिकति ब्याकवर्ड हाम्रो सोसाइटीमा ब्याक अफ the mind के थट छ भने यो फिल्डहरूमा चाहिँ केटी मान्छेहरू जानु चाहिँ सेफ छैन भन्ने नै छ नि त।
हो।
अनि जसले पनि त्यहाँ गएर अलिकति प्रगति गरेको छन्, उनीहरूले चाहिँ उसले यसको लागि केही न केही पे अफ त गर्यो होला नि त भनेर त्यो ट्याग लगाइदिने के।
एकदम। एकदम।
अनि त्यो पे अफ के भन्दाखेरि उसलाई अर्को कोही केटा मान्छेसँग एसोसिएट गरिदिने, उसको मोरल्लीलाई डाउन गराइदिने, ऊ एथिकल्ली चाहिँ यो मान्छे ठिक छैन भनेर चाहिँ उसलाई मेन्टल्ली जस ड्रेन गराइदिने।
एकदम। हो। खराब।
अनि त्यसपछि त आफूले जित्न पाइयो नि त।
अँ, एकदम। त्यही भएर यो सबै कन्क्लुजन यो सबै जति पनि छ नि सिनारीहरू जुन देखिन्छ नि सोसाइटीमा, त्यो सबैको एउटा कन्क्लुजन निकाल्यो भने के देखिन्छ भने नि, मलाई चाहिँ के फिल हुन्छ भने नि, जसरी हुन्छ महिला चाहिँ एक स्टेप ब्याक नै हुनुपर्छ, त्यही नै देख्न चाहेको हुन्छ कि है, सोसाइटीले चाहिँ त्यही नै देख्न चाहेको हुन्छ। र अर्को कुरा मैले के पनि फिल गरेँ भने नि, महिला भन्ने इस्यु आउन बित्तिकै नि उसले आफ्नो दिदीबहिनी पनि सम्झिँदैन कि।
हो।
महिला भनेको त उसको आमा पनि हो नि, उसको दिदीबहिनी पनि हो नि, उसको छोरी पनि हो नि। तर महिलाको इस्यु भन्दा बित्तिकै उसले आफ्नो ठ्याक्क सब प्रत्येक मान्छेको इमेजमा के बन्छ भने श्रीमान र श्रीमती।
हजुर।
र श्रीमती भनेको चाहिँ जहिले पनि श्रीमानको पछाडि नै हुनुपर्छ, चाहे बौद्धिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे जुनसुकै रूपमा होस्।
नै हुनुपर्छ। हजुर, अब यो कुराबाट थोरै अगाडि बढेर हेर्दाखेरि चाहिँ हजुर यो केयर नेपालसँग आबद्ध भएर काम गर्दै गर्दा बिचमा हजुरले करियर स्विच गर्नुभयो, गभर्मेन्ट जब, गभर्मेन्ट स्कुलमा एज अ टिचर काम गर्दै हुनुहुन्छ अहिले, होइन? त्यो स्विच गर्नुको पछाडि केही थट प्रोसेस केही थियो कि भनौँ न एक्कासी लाइक राम्रै थियो नि त हजुरको केयर नेपालमा जब राम्रो थियो, त्यहाँबाट स्विच गर्नको लागि केही न केही त दिमागमा आएर नै हजुरले म यो अब यो गर्छु भन्नेतिर लाग्नुभयो होला नि। त्यो बारेमा थोरै कुरा गरौँ न।
हजुर। यस्तो भयो, के नेपालमा काम गर्दा राम्रै थियो होइन, आफ्नो मेरो जब चाहिँ प्रोग्रेसिभ नै थियो।
हजुर।
अनि के भयो भन्दाखेरिमा मेरो अलिकति पर्सनल लाइफ, मेरो म्यारेज लाइफमा चाहिँ कम्प्लिकेटेड नै थियो होइन।
हजुर।
अनि त्यसपछि के भयो भने मेरो हस्बेन्ड ले चाहिँ के भन्नुभयो भने अब म यतै आफ्नो बिजनेस सुरु गर्छु, त्यसमा चाहिँ तिमीले सपोर्ट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि पहिला चाहिँ होइन, अब त्यो बिजनेस तपाईँ रन गर्दै गर्नु होइन, पछि अब ठिकै छ, अहिले मेरो नै राम्रो छ भन्ने हिसाबले कुरा गर्दा जाँदाखेरिमा चाहिँ त्यो किसिमको अलिकति उहाँबाट इग्नोरेन्स सुरु भयो। अनि अलिक कम्प्लिकेटेड नै थियो हाम्रो सुरुदेखि चाहिँ।
हजुर।
अनि पछि धेरै कुरा पनि सानै थियो नि त, सानै 3.5 वर्षको बच्चालाई छोडाएको थिएँ, अनि 2 वर्ष गर्दा 5.5 वर्ष भइसकेको थियो नानी। अनि धेरै सोचेँ, अनि त्यसपछि ल ठिकै छ भनेर अनि उहाँको बिजनेसमा सपोर्ट गर्छु, घर बस्छु, नानीलाई पनि टाइम दिन्छु भन्ने हिसाबले त्यो त्यो गर्दाखेरिमा मेरो रिलेसनसिप राम्रो पनि हुन पायो नि त, अगाडि राम्रो हुन्छ कि भन्ने हिसाबले अनि मैले जब रिजाइनेसन दिएर म गएको होइन। अनि त्यसपछि 1.5 वर्ष म घर बसेँ। उहाँको सानै बिजनेस थियो, त्यसैमा म सपोर्ट गर्थेँ, कम्प्युटरको बिजनेस गर्नुहुन्थ्यो, अनि घरको काम गर्ने अनि प्लस उहाँको पसलमा बस्ने गरेँ।
हजुर।
अनि त्यसपछि अनि त्यो हाम्रो रिलेसनसिप त्यो जे कारणले गर्दाखेरिमा अब त्यो हाम्रो च्याप्टर क्लोज भइसक्यो, त्यो उहाँको विषयमा म कुरा निकाल्दिनँ। जे कारणले गर्दाखेरिमा हाम्रो रिलेसनसिप राम्रो थिएन भन्ने मेरो बुझाइ थियो होइन।
हजुर। हजुर।
त्यो कुरा चाहिँ उहाँबाट चाहिँ त्यो सुधार मैले देखिनँ होइन। 1.5 वर्ष कम्प्लिटली घर बसेँ, घर बसिसकेपछि पनि मैले त्यो कुरामा सुधार मैले देखिनँ र म त्यो कुरालाई एडजस्ट गर्न पनि सकिनँ होइन। हुन त त्यही कुरामा एडजस्ट गरेर मान्छेले लाइफ बिताउने हुनुहुन्छ, तर मेरो नेचरले दिएन, म सकिनँ। अनि त्यो नसकिसकेपछि धेरैचोटि उहाँलाई मैले भने पनि होइन, म यसरी सक्दिनँ, अब के गरौँ भनेर भनिसकेपछि उहाँले चाहिँ व्यवस्था नै गर्नुभयो।
अनि सायद हाम्रो मसँगको रिलेसनसिपमा उहाँ पनि खुसी नभएरै होला व्यवस्था गर्नुभएको। अनि मेरो मास्टर्स चाहिँ मैले यो मेरो थेसिस मात्र बाँकी थियो। अनि त्यो घरको त्यो अवस्था भइसकेपछि मैले मम्मीलाई फोन गरेँ।
हजुर।
अनि फोन गरिसकेपछि के गरौँ म भनिसकेपछि आऊ यतै आऊ, आफ्नो मास्टर्स पनि कम्प्लिट गर होइन, थेसिस बाँकी छ त्यो कम्प्लिट गर, अनि त्यसपछि सोचौँला के गर्ने भन्नुभयो। अनि म आएँ, त्यो कम्प्लिट गर्ने भनेर आएँ। अनि 3 महिना जति मलाई त्यो डाटाहरू कलेक्सन गर्न, यताउति रिपोर्ट लेख्न सक्न मलाई काम लगाइरहेको थियो, फिडब्याकहरू पाउने त्यो कन्टिन्यू थियो।
हजुर।
अनि त्यसपछि नानी उहीँ घरै छोडेको थिएँ के अरे। अनि त्यसपछि फेरि म गएँ होइन। 3 महिनापछि जाँदा पनि केही त सुधार भयो होला नि भन्ने हिसाबले सोच्दाखेरिमा त्यो केही पनि सुधार मैले देखिनँ उहाँमा होइन। नदेखिसकेपछि चाहिँ अनि मैले उहाँलाई भने यसरी त गाह्रो हुन्छ, सकिन सँगै बस्न भनेको, तिमी जेसुकै गर मलाई त्यो मतलब छैन, म यस्तै हो, म यस्तै हो भन्ने कुरा गर्नुभयो। अनि अब त्यसरी त लाइफलाई त कसरी अगाडि बढाउने भनेर अनि मैले डिसिजन गरेँ, म छोरीलाई लिएर आउँछु भनेर। अनि छोरीलाई त्यतिखेर मेरो जब केही पनि थिएन होइन। अनि डिसिजन गरेँ। अनि त्यसपछि ल अब आफूले नै केही गर्नै पर्छ भन्ने नै भयो होइन, उहाँमाथि डिपेन्डेन्ट भएर चाहिँ हुँदैन भन्ने म आफूमा ढुक्क भइसकेपछि छोरीले लिएर आएँ, म माइत बसेँ होइन। अनि त्यसपछि छोरीको एडमिसन गरेँ। त्यो बिचमा चाहिँ अब मेरो एकाउन्टमा 30-40 हजार कति थियो थेसिस लेख्दाखेरिमा, त्यसमा पनि अलिअलि खर्च भयो। छोरीको एडमिसन गरेँ, ड्रेस सिलाउने त्यताति गर्दाखेरिमा मसँग पैसा पनि भएन होइन। जुन कि मान्छे 16-17 वर्षको उमेरदेखि चाहिँ फाइनेन्सियली आफू इन्डिपेन्डेन्ट भएको मान्छे त्यो उसमा गएँ म। अनि त्यो बिचमा चाहिँ अब एनजिओमा पुगिसकेको मान्छे थिएँ म, एनजिओ लोकल एनजिओमा अप्लाई गर्दा पनि मेरो भएन त्यतिखेर होइन।
हजुर। हजुर।
म क्यापेबल नभएर नभएको होइन कि अरू कारणले गर्दाखेरिमा भएन भन्छु।
हजुर।
र लाइफमा जे कुरा कहिलेकाहीँ हुँदैन त्यसले चाहिँ राम्रो तिर पनि जान्छ होला भन्ने म बिलिभ गर्छु। नभइसकेपछि चाहिँ अनि म एजुकेसन पढेको, अनि टिचिङ लाइसेन्स पनि थियो। अनि एक ठाउँमा टिचरको भ्याकेन्सी खुलेको थियो अस्थायीको लागि।
हजुर।
अनि अप्लाई गर्न त मम्मीले भन्नुभयो होइन, लगभग 30-32 हजार स्यालेरी भइहाल्छ, त्यति भएपछि तिम्रो आमा छोरीलाई सर्भाइभ गर्न मजाले पुगिहाल्छ, अनि अगाडि त्यसपछि फर्दर केही सोच्नु छ भने पनि भइहाल्छ नि भन्नुभयो। अनि अप्लाई गरेँ। अनि त्यसपछि त्यहाँ जे होस् भयो मेरो होइन। भइसकेपछि अब त्यहाँ नै काम गर्न सुरु गरेँ। अनि जुन स्कुलमा म काम गर्थेँ त्यहाँ चाहिँ एकजना मात्रै थाई टिचर हुनुहुन्थ्यो, अरू बाँकी सबै कोही गाउँपालिकाको कोटामा, म आफै अस्थायी थिएँ, कोही राहत कोटा त्यस्तो थिएँ।
हजुर।
अनि त्यो थाई जो टिचर हुनुहुन्थ्यो उहाँको चाहिँ अरू स्यालेरी बाहेकका अरू पनि सरकारी सुविधाहरू त जान्छ नि होइन, सञ्चय कोष जान्छ, अनि त्यो सबै जाने, अनि त्यसपछि हाम्रो यो पेन्सनको लागि पनि जाने होइन।
हजुर।
अनि यो सबै हुन्छ भन्ने भइसकेपछि चाहिँ म के सोचेँ भने होइन, म थोरै नै कमाउँछु तर मेरो पर्मानेन्ट जागिर भयो भने त लाइफ मैले अगाडि कसरी सर्भाइभ गर्ने भन्ने कुराको मलाई चाहिँ गाह्रो हुन्न है होइन।
हजुर।
अब प्रोजेक्टमै काम गर्दा त 3 वर्ष 4 वर्षको प्रोजेक्ट हुन्छ, प्रोजेक्ट सकिने बेलामा फेरि आमा छोरी के गरी सर्भाइभ गर्ने भन्ने टेन्सन त हुन्छ नि होइन।
हजुर।
अनि त्यसपछि अब त्यो कम्पिटिसन यस्तो हाई छ, मान्छे दिन प्रतिदिन राम्रो राम्रो निस्किँदै गइराखेको छन्। अनि फेरि मेरो छोरी सानो थियो, अनि प्रोजेक्टको जागिर भनिसकेपछि हिँडिराख्ने जागिर होइन, मेरो छोरीलाई कसले हेर्देला भन्नेतिर त्यो सिचुएसनमा थिएँ म। अनि त्यसपछि त्यो टिचिङ जागिर जोइन गरेँ। अनि जागिर त्यहाँ जोइन गरिसकेपछि पर्मानेन्ट र त्यो नन पर्मानेन्ट जागिर भनौँ न, टेम्पोररी जागिरमा चाहिँ के डिफ्रेन्सेस रहेछ भन्ने कुरा चाहिँ नजिकबाट बुझ्न त बुझेकै थिएँ होइन, तर नजिकबाट त्यो फिल गर्ने मौका पाएँ। होइन, अब चाहिँ म पनि पर्मानेन्ट जागिरतिर सुरु गर्नुपर्छ भने। अनि ठ्याक्क लकिली चाहिँ त्यो बेलामा खरदारको भ्याकेन्सी खुलेको थियो, अनि मैले अप्लाई गरेँ। त्यसमा त अब पटक्कै कहिले नछोको मान्छे, जिके आइक्यू दुनियाँदारी, अनि त्यसपछि त्यो आफूलाई परेको बेलामा चाहिँ मान्छेले गर्दो रहेछ। अनि त्यसपछि लकिली भनौँ कि अब के भनौँ होइन, त्यो कोभिड आयो। कोभिड आइसकेपछि लकडाउन टोटल होइन, स्कुलहरू पनि बन्द, टोटल्ली घरमा बस्नुपर्ने। किताब ल्याएँ, म घरमै पढ्न सुरु गरेँ कि अब मेरो अगाडि कुनै अप्सनै थिएन होइन। किन भन्दाखेरिमा म र मेरो छोरी सर्भाइभ गर्नुपर्छ भन्ने मात्र थियो मेरो दिमागमा, किनकि हस्बेन्डबाट मैले त्यो सपोर्ट मैले पाइनँ 1.5 वर्षको। त्योभन्दा अगाडि चाहिँ अब मैले जागिर गर्दाखेरिमा नानी 8 महिनासम्म चाहिँ मैले अफिसमै लिएर जान्थेँ। अफिसको इन्भाइरोमेन्ट चाहिँ एकदम कोअपरेटिभ थियो। फेरि हामी महिला सशक्तिकरणमै काम गरिसकेपछि त्यो हुने पनि भयो। अनि 8 महिनापछि बच्चा पनि हिन्डुल गर्न थाल्छ, मैले काम गर्ने वातावरण बन्दैन। हस्बेन्डसँग सल्लाह गर्दा मैले हेर्छु नि त भन्नुहुन्थ्यो, अनि उहाँले हेर्नुहुन्थ्यो। र त्यतिखेरको पनि एउटा कुरा छ के भन्दाखेरिमा म अफिस जानुभन्दा अगाडि चाहिँ उसको लागि सेरेलेक, तातो पानी सबै रेडी गरेर सबै म दिएर अनि जान्थेँ कि उहाँको पसलमा दिएर जान्थेँ। अनि त्यसपछि फिल्ड लेभलको जागिर म बच्चा सानो छ भनिसकेपछि 1 घन्टा पहिला पनि म आउन पाउँथेँ होइन, काम सकेर। अनि त्यो 3-4 घन्टा जुन उहाँले 4-5 घन्टा हेर्नुहुन्थ्यो छोरी, जुन कि त्यो हेर्ने वातावरण सबै मैले तयार गरेर जान्थेँ।
हजुर।
मैले सबैबाट के सुन्नु पर्थ्यो भने उसले हेरिदिइरहेको छ छोरी भन्थेँ कि।
तिमी त लकी हो नि, उसले हेरिदिइरहेको छ, छोरी हेरिदिइरहेको छ।
छोरी उसको पनि त हो।
मानौ कि यस्तो इभन अहिलेसम्म पनि के भन्छन्, उसले हुर्काइदिएको हो तिम्रो छोरी भन्छन् कि, तिम्रो छोरी तिम्रो उसले हुर्काइदिएको भन्छन्। उसले 3-4 घन्टा हेरेको, जुन कि तातो पानी सेरेलेक दुनियाँदारी मैले रेडी बनाएर एउटा झोलामा छोडेर जान्थेँ, उहाँले घोलेर खुवाइदिनुहुन्थ्यो। टोइलेट सोइलेट गऱ्यो भने धोइदिने पुछिदिने गर्नुहुन्थ्यो। त्यो टालो डाइपर लाउँदा नानीलाई इन्फेक्सन हुने, अनि टालोहरू गुको टालोहरू 5-6वटा हुन्थ्यो, जुन कि म अफिसबाट आइसकेँ साँझ म धुन्थेँ होइन। त्यो सबै मैले गर्थेँ। तर मैले के सुन्नु पर्थ्यो भन्दाखेरि उसले हेरिदिइरहेको छ छोरी, योभन्दा बढी के चाहियो, हेरिदिइरहेको छ होइन। पछि उहाँबाट पनि मैले थाहा पाएँ, मैले हेरिदिएको छोरी भन्ने कुरा उहाँले पनि भन्नुभयो। हेरिदिनु त हेरिदिएकै रहेछ होइन,
कसको छोरी हेरिदिनु भएको रहेछ? छोरी त आफ्नो पनि होला नि, होइन?
हेरिदिनु त हेरिदिनु भएको थियो होइन। हो, अब फेरि यस्तो पनि छ, त्यो किन भनिन्थ्यो भने त्यति गरिदिने मान्छे पनि सोसाइटीमा रहेनछन्, त्यो कारणले गर्दा उहाँले त्यति गरिदिएको ठुलो रहेछ होइन।
हो।
अनि त्यो कुरालाई मैले एप्रिसिएट गर्छु उहाँलाई चाहिँ, कमसेकम त्यति पनि नगरिदिएको भए त मैले गर्नै पर्थ्यो नि होइन, तर उहाँले त्यति गरिदिनु भएको रहेछ भन्छु मैले। अनि त्यसपछि के भयो भने, के भन्दै थिएँ मैले, कहाँ थियो हाम्रो कुरा?
यो गभर्मेन्ट जबमा थियौँ हामी।
हो, अनि गभर्मेन्ट जबमा अनि त्यसपछि अनि तयारी गर्न थालेँ होइन, किनकि मेरो लागि अप्सनै केही थिएन, हामी आमा छोरी सर्भाइभ गर्नुपर्छ भन्ने थियो। उहाँ हस्बेन्डबाट चाहिँ पोजिटिभ सिम्टम्स मैले केही पनि देखेन। अनि त्यसपछि मैले तयारी गर्न थालेँ। अनि तयारी अब कम्पिटिसन हाई हुन्छ होइन, फर्स्ट पेपरमा चाहिँ नाम निस्क्यो, सेकेन्ड पेपरको लागि एकदम मरेमिटर तयारी त गरेको थिएँ, तयारी अपुग भयो। अनि त्यसपछि लगभग 2-2.5 वर्ष जति मैले त्यो टेम्पोररी टिचरको रूपमा काम गरेँ। अनि काम गरिसकेपछि चाहिँ पछि भ्याकेन्सी खुल्यो होइन, टिचरको भ्याकेन्सी खुल्यो। अनि त्यो भ्याकेन्सीमा चाहिँ अब मैले थाई टिचरमा मैले नाम ननिकालेको भए म रिप्लेस हुन्थेँ फेरि होइन, फेरि म ब्याक टु अब अरू जब खोज्नुतिर लाग्नु पर्थ्यो।
अँ, हजुर।
अनि ठ्याक्क के भयो भने हाम्रो स्वास्थ्य बिमा बोर्डमा चाहिँ दर्ता अधिकारी भनेर एउटा पोजिसन खोलाएको थियो। अनि म त्यता सिफ्ट भयो भने चाहिँ यता म तयारी गर्छु, टिचिङको पनि तयारी गर्छु, नाम निस्क्यो भने भइहाल्यो, नभए यता सिफ्ट गऱ्यो भने पनि मेरो लङ टर्म चाहिँ जान्छ भन्ने हिसाबले त्यता अप्लाई गरेँ। अनि नाम निस्क्यो होइन। अनि कपिलवस्तुमै म त्यहाँको जिल्ला संयोजक भएरै काम गरेँ होइन। अनि ठ्याक्क अनि यता अप्लाई पनि गरेँ, यता नाम पनि निस्क्यो मेरो होइन। अनि ठ्याक्क मैले रिजाइनेसन दिएको, त्यो टेम्पोररी टिचरको रूपमा रिजाइनेसन दिएको एक वर्षपछि ठ्याक्क त्यही चैतको 25 गते चाहिँ म फेरि गभर्मेन्टको थाई टिचरको रूपमा आफूलाई बनाउन सफल भएँ भनौँ होइन। त्यतिखेर त्यो क्यारियर मैले स्विच गर्नुको पछाडि कारण के थियो भन्दाखेरि म थाई भएँ भने मेरो छोरी र म सर्भाइभ गर्न मलाई गाह्रो हुँदैन, किनकि त्यो त लङ टर्म जान्छ नि त होइन। अब अनि त्यो पछाडिसम्म लङ टर्म सोच्दाखेरिमा चाहिँ अनि अहिले सर्भाइभ गर्न गभर्मेन्ट जबले गर्दाखेरिमा आजभोलिको जुन फेसिलिटी छ त्यो सबै पुरा गर्न त एकदम गाह्रो हुँदो रहेछ होइन।
पछाडिसम्म सोचेर। हजुर।
त्योभन्दा बाहेकका केही न केही अप्सन चाहिँ खोज्न पर्दो रहेछ, तर एटलिस्ट लाइफ सर्भाइभ गर्नको लागि चाहिँ पुग्छ होइन।
त्यही।
अरू इच्छा आकाङ्क्षा पुरा गर्न नसके पनि लाइफ सर्भाइभ गर्न चाहिँ पुग्छ। अनि फेरि अब फ्यामिली सपोर्टहरू पनि छ होइन, माइतको मलाई सपोर्ट छ। अहिले हामी सेपरेट छौँ, उहाँ आफ्नो लाइफमा सेटल हुनुहुन्छ, म आफ्नो लाइफमा छोरीसँग अगाडि बढिरहेको छु।
हजुर, म यसमा अलिकति हजुरको पर्सनल लाइफको त्यो कुरा जुन हजुरले गर्नुभयो नि, त्यसमा फाइनेन्सियल्ली त कति हार्डसिप हुन्छ एउटा सिङ्गल मदरलाई भन्ने कुरा त हजुरले भन्नुभयो होइन, तर इमोसनल्ली पनि उत्तिकै हुन्छ नि त, किनभने बच्चालाई त सकेसम्म त दुइटै प्यारेन्ट्सको मायाको आवश्यकता हुन्छ नि त।
हजुर।
आफू आमा भएर दुइटैको भूमिका निभाउँदै गर्दाखेरि, किनभने बच्चालाई हेर्नुपर्ने, बच्चाको उसको आवश्यकता फुलफिल गर्नुपर्ने, उसको इमोसनल निड होस् या फेरि अरू कुनै भौतिक निडहरू जे हुन्छ नि त्यो पुरा गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी त छँदैछ।
हजुर।
त्यो सँगसँगै पनि हजुर आफ्नो पनि त पर्सनल लाइफमा उथल पुथलै भयो नि त, जो 360 डिग्री नै टर्न लिएको जस्तो भयो नि त। आफूलाई सम्हालेर अनि त्यो बच्चालाई पनि सम्हाल्न कति गाह्रो हुँदो रहेछ, मेन्टल्ली ब्रेकडाउन भइदो रहेछ होला होइन, भइन्छ, अभियसली भइन्छ होला।
हजुर। एकदम एकदम टु मच होइन। फेरि यो भोगाई भन्ने कुराको पर्सनल हुँदो रहेछ कि होइन।
उम्,
र कस्तो पनि मैले आफ्नो पर्सनल लाइफमा अरूको लाइफसँग म कम्पेयर गर्दैन। म आफ्नो पर्सनल लाइफमा कस्तो भन्दाखेरिमा म चाहिँ अलि रियाक्टिभ छु कि, जस्तो कसैले हर्ट गरेर आएको छ भने मैले रियाक्ट गरिहाल्छु होइन। तर यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरिमा जसले हर्ट गर्यो नि त्यसको चाहिँ नदेखिँदो रहेछ, जसले रियाक्ट गर्यो उसको चाहिँ देखिँदो रहेछ होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरिमा चाहिँ मैले धेरै फेस गर्नु पर्यो। मेरो रियाक्सन नेचरले गर्दाखेरिमा चाहिँ यति पनि सहन सकेन होइन, आखिर ठिकै त थियो नि भन्ने हिसाबको चाहिँ कुराहरू चाहिँ धेरै सुन्नु पर्यो। मैले मेरो भोगाइभन्दा डिफ्रेन्ट मान्छेले बुझेको रहेछन् भन्ने कुरा चाहिँ छ। त्यो त्यो हिसाबले पनि म इमोसनली एकदम त्यो गाह्रो स्टेजबाट म आफूलाई धेरै होइन धेरै नर्मल गर्ने बहुत कोसिस गरेँ। बाहिर चाहिँ नदेखिए पनि मलाई चाहिँ एकदम गाह्रो भइसकेको अवस्था थियो होइन। किनकि आफूले जे भोगिएको हुन्छ त्यही मान्छेले त्यही अनुसार नै बुझेर बिहेभ गर्यो भने चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। आफ्नो भोगाइ एउटा छ, मान्छेको बुझाइ अर्को छ होइन। फेरि मेरो त्यो रियाक्टिभ नेचरले गर्दा पनि होला, म अहिले चाहिँ त्यस्तो हिसाबले आफूलाई इमोसनली स्ट्रङ फिल गर्छु। इभन अहिले पनि डाउन फिल त हुन्छ, नहुने चाहिँ होइन होइन। अब जहाँसम्म बच्चाको चाहिँ ऊ छ, बच्चाको प्यारेन्टिङको कुरा छ, त्यो कुरामा चाहिँ म एउटा स्ट्रङ बिलिभ चाहिँ के गर्छु भने हाम्रो रिलेसनसिप नराम्रो भए पनि एउटा बाउ त हो नि ऊ होइन।
हो, हो।
र उहाँले चाहिँ अहिले पनि छोरीलाई चाहिँ लैजाने होइन, अनि त्यसपछि लैजाने चाडबाडमा चाहिँ उतै उसले सेलिब्रेट गर्छ, छुट्टी छुट्टी भएको बेलामा मम्मी म जाम भन्छ, जान्छ। अब बच्चासँगको रिलेसनसिप उहाँको राम्रै छ होइन।
हजुर।
अनि अब जहाँसम्म चाहिँ उसलाई चाहिँ त्यो लैजाने ल्याउनेले मात्र पनि प्यारेन्टिङ हुँदैन होइन, त्यो बाहेकका धेरै कुराहरू हुन्छ सपोर्ट गर्नुपर्ने।
हो।
अब हामीले छुट्टी दिँदाखेरिमा चाहिँ उहाँले यति सर्टेन यति हेल्प गर्नुपर्छ है भन्ने एउटा अन्डरस्ट्यान्डिङ थियो, त्यसको लागि पनि धेरै कचकच गर्नुपर्छ क्या होइन। उहाँले आफै बुझेर मैले यति गर्नुपर्छ नि त भन्ने हिसाबले भन्दा पनि त्यसको लागि धेरै लडाइँ लड्नुपर्छ, धेरै बहस गर्नुपर्छ। अनि त्यो कारणले गर्दा भयो अब म त्यो पनि गर्दिनँ भनेर ल अब ठिक छ तपाईँलाई दिने इच्छा छैन भने नदिनुहोस् भन्ने हिसाबले चाहिँ मैले त्यो म्याटर पनि क्लोज गरिदिएको छु। अब उहाँको एथिक्सले दिएछ भने होइन मैले पनि गर्नुपर्छ नि त, एउटा को प्यारेन्टिङ मैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अरू नै कि फाइनेन्सियली होइन, इमोसनली त म त्यो सोच्दै सोच्दिनँ उहाँबाट त्यो सपोर्ट।
हजुर।
तर त्यो पनि यदि सोच्नुहुन्छ भने दिनु होला, केही गर्नु होला होइन, नभए चाहिँ त्यसको लागि पनि धेरै कचकच भएको भएर चाहिँ अहिले चाहिँ ल ठिक छ अब हामी आमा छोरी आफ्नो तरिकाले सर्भाइभ गर्छौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। र छोरीलाई चाहिँ लैजाने ल्याउने चाहिँ अझै गरिराख्नु भएको छ। अब हेरौँ त्यो कतिसम्म चल्छ होइन अगाडि। मैले पनि उसलाई घर जाऊ जाने वातावरण चाहिँ बनाइदिएको छु होइन। उसको इभन त्यो मेरो छोडेको घर भनौँ, उहाँहरूसँग चाहिँ मेरो फ्रिक्वेन्टली टचमै हुन्छु म, उहाँहरूले कुरा गरिराख्नुहुन्छ होइन मसँग।
हजुर। त्यही यो एउटा मैले कतै।
यस्तै हो। तर
हजुर, हजुर।
इमोसनली चाहिँ धेरै गाह्रो चाहिँ हुन्छ, किनकि हामी सोसाइटीसँग पनि लड्न परिरहेको हुन्छ। बच्चा म्याच्योर भइसकेको छैन, उसका आवश्यकताका कुरा हुन्छन्।
हजुर।
अनि सँगै भइसकेपछि आमाले गाली गर्दा बाउले सम्झाउँछ, मम्मीले तिम्रै लागि सम्झाएको त हो नि भन्ने हुन्छ। तर एक्लो प्यारेन्टमा कस्तो हुन्छ, गाली गर्दा पनि मम्मीले मलाई हेला गरेर गाली गर्यो, मलाई देख्न नरुचाएर गाली गर्यो भन्ने सेन्समा बुझिदिने खालको रहेछ।
हजुर।
अनि त्यसपछि उसले आफ्नो गुनासो गर्दाखेरिमा अँ त्यो त्यस्तै हो भन्ने हिसाब, पहिला सँगै बसेको प्यारेन्टमा चाहिँ आफ्नो प्रति सपोर्टिभ कुरा हुन्छ भने एक्लै भइसकेपछि त उसले मलाई नरुचाएरै छोडेको छोडेको हामी छुट्टिएको भनौँ न, भइसकेपछि चाहिँ अँ त्यो त्यस्तै हो यस्तै हो भन्ने किसिमको आउँछ कि के हुन्छ थाहा छैन। तर त्यो त्यो हिसाबले चाहिँ बच्चालाई इमोसनली गाइड गर्न, आफै इमोसनली विक भइरहेको बेलामा बच्चालाई पनि इमोसनली सपोर्ट गर्न पनि एकदम गाह्रो फिल मैले गर्छु होइन। अनि फेरि आफूमा चिडचिडापन पनि हुँदो रहेछ होइन, किनकि आफूले सोचेको कुराहरू भएन नि त लाइफमा होइन, एउटा कमी भयो नि त, एउटा माया पाइन जस्तो फिल हुन्छ।
हजुर, हजुर।
अनि त्यो कारणले गर्दा आफूमा चिडचिडापन भइरहेको हुन्छ। अनि त्यसपछि आफूलाई बुझिदिने मान्छे कोही छैन, आफूले एक्सप्रेस गरिदिने, आफ्नो मलाई बुझिदिने मान्छे कोही छैन, आफ्नो इमोसन्सहरूलाई मलाई दबाउनु पर्छ होइन। अब दिदीलाई, भाइलाई, मम्मीलाई भनेर पनि हुँदैन कि, कोही आफ्नो एउटा मान्छे चाहिन्छ होइन, आफ्नो इमोसनहरू व्यक्त गर्ने त्यो मान्छे पनि छैन।
हजुर।
अनि आफ्नो मनका इच्छा आकाङ्क्षा सबै आफैमाथि दबाउनु पर्छ। अनि आफैलाई इमोसनल सपोर्ट चाहिरहेको बेलामा मैले बच्चालाई इमोसनल सपोर्ट गर्न पनि कति ठाउँमा म चुक्छु पनि होइन, जहाँ मैले माया गरेर सम्झाउनु पर्ने हुन्थ्यो त्यो मैले कहिलेकाहीँ झर्किदिने अवस्था पनि आउँछ होइन। अनि कहिलेकाहीँ मैले अन्याय गरेँ कि बच्चालाई जस्तो पनि लाग्छ। त्यो सबै एकदम गाह्रो चाहिँ हुन्छ, सिङ्गल प्यारेन्ट भइसकेपछि एकदम गाह्रो चाहिँ हुन्छ। अनि अर्को पनि के भन्दाखेरिमा अझ फाइनेन्सियली स्ट्रङ नभएको केसमा त झन् कति गाह्रो हुन्छ, त्यो त एक्सप्रेसै गर्न सकिन्न।
के गाह्रो हुन्छ होला। हजुर, हजुर।
धेरै म लगभग म फाइनेन्सियली म एकदम टोटल्ली जबलेस भएर जब म थिएँ त्यतिखेर चाहिँ मैले बच्चा मसँगै राखेको थिएँ, उताबाट मलाई केही पनि सपोर्ट थिएन, मलाई मम्मीहरूले गर्नुहुन्थ्यो होइन, नानीको फीहरू तिर्दिने यताउति सपोर्ट गर्नुहुन्थ्यो, र पनि मलाई एकदम गाह्रो थियो कि
हो।
होइन। र आफू पछि जम्मा भइसकेपछि त अब फाइनेन्सियली त्यही भन्नु मैले अब सुरुमै भनेको थिएँ, महिलाहरू फाइनेन्सियली मात्र स्ट्रङ भयो भने अरू कुराहरू चाहिँ उनीहरूले ट्याकल गर्न सक्छन् कि है।
हजुर, हो, हो।
त्यो चाहिँ केही हदसम्म हो, त्यो मात्र पनि सल्युसन होइन। त्योभन्दा बाहेक सोसाइटीले यति ब्याक बाइटिङ गर्छ, यति त्यो ग्रुपिजम गर्छ नि एउटा सिङ्गल महिलाको विरुद्धमा भन्ने कुरा चाहिँ मैले त्यो कस्तो भन्दाखेरि सबै मिलेर तै गलत होस् भन्ने हिसाबले फिल गराउन खोज्छन् कि, त्यो चाहिँ मैले धेरै भोगेको होइन। सायद म पनि रङ थिएँ होला, होइन, किनकि एउटा म्यारिजमा एउटा मान्छे मात्र अनह्याप्पी भन्ने हुँदैन कि। म अनह्याप्पी थिएँ भने मेरो कारणले गर्दा ऊ पनि अनह्याप्पी थियो होला होइन, एकअर्काको इमोसन्स बुझिएन।
हजुर।
तर त्यहाँ चाहिँ बढी भूमिका कसले खेल्यो, कुन रोलले बढी खेलिरहेको छ भन्ने कुरा चाहिँ हुन्छ। मैले चाहिँ व्यक्त गर्थेँ, तपाईँको यो कारणले गर्दा चाहिँ मलाई एडजस्ट गर्न एकदम गाह्रो भइरहेको छ है भनेर मैले चाहिँ व्यक्त गर्थेँ, र पनि उहाँमा त्यो सुधार भएन। मैले सोध्थेँ मेरो के कारणले गर्दा तपाईँलाई प्रब्लम छ भन्दा उहाँले सधैँ ओके नै भन्नुहुन्थ्यो कि होइन, मलाई केही पनि प्रब्लम छैन, मैले यो बानी सुधार गरेँ भने तिमीमा चाहिँ अटोमेटिक तिमी ठिक भइहाल्छौ, मलाई थाहा छ भन्नुहुन्थ्यो। तर उहाँले आफ्नो त्यो व्यवहार पनि सुधार्नुहुन्थेन होइन। अनि अहिले चाहिँ मैले बुझ्दाखेरि के बुझ्छु भने चाहिँ यो रिलेसनसिपमा चाहिँ भाइब्स म्याच गरेन भने पनि त्यो एडजस्ट गर्न गाह्रो हुँदो रहेछ होइन।
प्रब्लम।
उहाँको मेरो ट्युनिङ मिलेन, भाइब्स मिलेन। कहिलेकाहीँ हुन्छ नि मान्छे मान्छे मन नपरिसके उसले गरेका राम्रै कुराहरू पनि मन पर्दैन कि होइन।
मन पर्दैन। हजुर।
त्यो होला, पक्कै त्यही होला भन्छु। नभए चाहिँ मैले माया नगरेको पनि होइन, मैले दुःख नगरेको पनि होइन, मैले सबै म दुःख गर्ने मान्छे हो होइन। र पनि मिलेन भनिसकेपछि यो कहिलेकाहीँ भाग्यको खेल पनि होला या नेचर नमिलेको पनि होला। तर बच्चालाई प्यारेन्टिङ गर्ने मामलामा चाहिँ मेरो इच्छा चाहिँ इभेन अहिले पनि के हुन्छ भने ठिक छ तपाईँको लाइफ आफ्नो तरिकाले सुरु गर्नु भएको छ होइन, तर बच्चाको इभेन पढाइ मसँग टच पनि बस्नु परेन होइन, मसँग टच बस्नु परेन, तर उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने सपोर्ट जुन छ नि त्यो त इभेन गर्न सक्नुहुन्छ नि त होइन।
हजुर।
कहिलेकाहीँ मलाई आवश्यकतै परेर मैले फोन त गर्दिनँ, तर कहिलेकाहीँ त्यही फाइनेन्सियली उसको लागि चाहिँ कहिलेकाहीँ किन के भयो, किन लेट भयो या किन पठाउनु भएन, मलाई आवश्यकता छ पठाउनु भन्ने कुरा मैले गरेँ भने पनि उहाँको एकदम नेगेटिभली रेस्पोन्स गर्नुहुन्छ कि त्यही कुरामा होइन मसँग अहिले नभएर हो होइन, या मैले पठाउँछु नि, तिमीलाई एकदम गाह्रै भएको भने म खोजेरै पठाउँछु भन्ने तरिकाले। अब हामी त भनेको त अननोन पर्सन हो नि अब त होइन, हामी भनेको अब बच्चाको प्यारेन्ट मात्र हो, त्योभन्दा बाहेक हाम्रो केही पनि रिलेसनसिप छैन भनिसकेपछि उहाँले मलाई त्यो तरिकाले रेस्पोन्स गर्न भन्दा उहाँले मेरो बच्चाको आमा हो, मेरो बच्चाको आमालाई चाहिँ मैले राम्रो तरिकाले रेस्पोन्स गर्नुपर्छ भन्ने हिसाबले सोच्दै हुन्थ्यो नि भन्ने चाहिँ मलाई लाग्छ।
हो हो हजुर।
तर फेरि विदिन फेरि सेकेन्ड मैले के पनि सोच्छु भने यति सोच्ने लेभलको मान्छे भएको भए किन अहिले छोडेर बस्नु पर्थ्यो होला भन्ने पनि सोच्छु सँगै।
हो।
ठिकै छ, यस्तै चलि नै रहेको छ, अब अगाडिको लाइफ पनि राम्रै जाला, बच्चा पनि बुझ्ने हुँदै जाला होइन, धेरै अन्डरस्ट्यान्डिङ छिन्, ठिक छिन् छोरी पनि।
एकदम। हजुर। हजुर।
त्यही।
हामीले यो कन्भर्सेसनको स्टार्टिङमा जब वुमेन एम्पावरमेन्टको कुराहरू गरिरहेको थियौँ होइन, त्यो टाइममा पनि यो यस्तै यस्तै यहीसँग रिलेटेड कुराहरू भयो नि त हाम्रो। यो जस कम्प्रोमाइजको कुराहरू भयो, हजुरले भन्नुभयो नि कम्प्रोमाइज पनि कुन हदसम्म गर्ने भन्ने हुँदो रहेछ भन्ने कुराहरू भएको थियो नि हाम्रो फर्स्टमा होइन।
हजुर।
त्यो कम्प्रोमाइज गर्ने कुन हदसम्म हो भन्ने आफूले नै फिगर आउट गर्न जरुरी रहेछ जस्तो लाग्यो हजुरको कुराहरू सुन्दाखेरि के।
हजुर।
जस्तो हजुरले आफ्नो लागि स्ट्यान्ड लिन्छु मैले, अब म चाहिँ यो यसरी हुँदैन भने अब यसको फ्युचर, यो रिलेसनसिपको फ्युचर राम्रो छैन, म योबाट ब्याक भएँ भने चाहिँ मैले आफ्नो लागि स्ट्यान्ड लिनुपर्छ भनेर स्ट्यान्ड लिएको भएर आज यहाँ हुनुहुन्छ नि त। यदि त्यो ठाउँमा हजुरले स्ट्यान्ड नलिएको भए त त्यो अनह्याप्पी म्यारिजमै त्यो बच्चा हुर्किरहेको हुन्थ्यो, त्यो बच्चाको मेन्टल हेल्थ पनि त्यसरी नै बिग्रेर जाने हो।
हजुर।
एउटा कतै मैले कुनै इन्टरभ्यूमा या कतै देखाएको थिएँ कि एउटा अनह्याप्पी फ्यामिलीभन्दा दुईवटा ह्याप्पी फ्यामिली बेटर हुन्छ भनेर होइन। त्यसको लागि चाहिँ आफूले स्ट्यान्ड लिन्छु भनेर नलिँदासम्म चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई।
हजुर।
जस्तो हजुरको फ्यामिलीमा कुरा गर्नुभयो, मम्मी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, हजुरहरूलाई म एकदम राम्रो पर्सनल्ली पनि चिन्छु होइन। तर दिदीले भन्नु, मम्मीले भन्नु, भाइले भन्नु या अरू कुनै साथीहरूले, नजिकको साथीभाइहरूले भन्नु त्यो डिफ्रेन्ट कुरा भयो। हामीले के गर्न सकिन्छ भने अँ प्रज्ञा, यो चाहिँ राम्रो भएन, तिमी अलिकति स्टेप ब्याक गर्न चाहन्छौ भने गर भनेर भन्ने हो। कहिलेकाहीँ अब मलाई यस्तो भयो है, मलाई यस्तो भइरहेछ भनेर हजुरले अलिकति जसलाई सेयर गर्न सक्नुहुन्छ उनीहरूलाई चाहिँ आफ्नो इमोसनल्ली म यस्तो भइरहेको छु भनेर सेयर गर्ने कुरा हो। तर हामीले हजुरको लागि स्ट्यान्ड लिँदिन त मिलेन नि त, अन्टिल एन्ड अनलेस हजुर आफै उठेर म स्ट्यान्ड लिन्छु भनेर आउनुहुन्छ अगाडि होइन। कस्तो हाम्रो सोसाइटीमा मेनली कस्तो छ भने वुमेनहरू आफ्नो लागि म लड्छु भन्दा पनि अरू मेरो लागि लडिदियोस् भन्ने खालको कन्सेप्ट पनि कहीँ कतै छ कि जस्तो लाग्छ कि। उनीहरू आफू एउटा त जस हजुर अलिकति मेन्टली स्ट्रङ भएर त्यो डिसिजन लिन सक्नुभयो होला। कोही वुमेनहरू जुन हुन्छ नि, जोसँग फाइनेन्सियल फ्रिडम छैन, उनीहरूले त सोच्नै सक्दैन नि त रिलेसनबाट बाहिर निस्किने कुरा होइन। उनीहरूले त्यो भएर पनि होला, तर उनीहरूले नचाहँदासम्म त बाहिरको मान्छेले त बिचरा भन्ने न हो उनीहरूले त चेन्ज केही पनि गरिदिन सक्दैन। यो कुरामा के लाग्छ हजुरलाई? जस्तो हामीले आफै स्ट्यान्ड लिनुपर्छ, अगाडि आउनुपर्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
यस्तो हो, यसमा पनि कस्तो छ भन्दाखेरिमा नि हामी यसरी जकडिएका छौँ नि, यो सोसाइटीमा हामीलाई यस्तो डिपेन्डेन्ट बनाएको छ नि, हरेक मामलामा यस्तो डिपेन्डेन्ट बनाएको छ कि हामीले लिने हरेक डिसिजनमा चाहिँ हामीले भ्यालिडेसन खोज्छौँ कि, होइन?
एकदम। हजुर, हजुर।
कस्तो भन्दाखेरिमा मैले आफ्नो लागि स्ट्यान्ड लिएको, मेरो म्यारिज चाहिँ राम्रो जान्थेन, त्यो कारणले गर्दा म राम्रो तरिकाले एक्लो सर्भाइभ गर्छु है, अब ऊ पनि ह्याप्पी लाइफ जियोस् र म पनि ह्याप्पी लाइफ जियो भनेर मैले लिएको डिसिजन थियो नि त, होइन? तर चाहिँ कस्तो भयो भने म त कहिलेकाहीँ यसै सोध्छु कि म यति स्ट्रङ मान्छे हो, होइन, अब थोरै थोरै धेरै भए पनि फाइनेन्सियली पनि स्ट्रङ हो, सोसियली पनि म स्ट्रङ हो, किनकि म त्यही हिसाबले नै काम गरेँ, होइन, अनि एजुकेसन हिसाबले पनि राम्रै तरिकाले गरेँ। म त्यही भन्छु, अरू महिलाभन्दा म केही हदसम्म त अरूलाई इम्पावर्ड गर्दै आइरहेको महिला हो र त मलाई यस्तो ड्रेन गरियो, होइन। म त्यो डिसिजन लिइसकेपछि मलाई अहिलेसम्म पनि इभेन होइन, तैँ गलत थिइस्, तैँ गलत थिइस्, तैँ गलत थिइस् टाइपको के एक्लो लाइफ सर्भाइभ गर्न परिरहेको छ होइन टाइपको त्यो यस्तो ब्याक बाइटिङ हुँदो रहेछ कि त्यो फेस गर्न सक्ने सबै महिलामा त्यो क्यापेबिलिटी हुँदैन कि, होइन।
हजुर।
किनभने फाइनेन्सियली मात्र स्ट्रङ भएर पनि हुँदो रहेछ, तर कस्तो भन्दाखेरि फाइनेन्सियली स्ट्रङ भइसकेपछि चाहिँ अरूको कुरालाई पचाउन सक्ने सामर्थ्य चाहिँ आफू अरूबाट अरू कुराबाट पनि ल्याउन सकिन्छ, तर फाइनेन्सियली नै डिपेन्डेन्ट भयो भने त झन् त्यो खतमै भइहाल्यो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरिमा हामीले आफ्नो लागि स्ट्यान्ड लिन नसक्ने अवस्था चाहिँ छ। किन भन्दाखेरिमा लिइसकेको महिलालाई पनि यति ब्याक बाइटिङ गरिन्छ। इभन त हेर्नु न, हाम्रो समीक्षा अधिकारी बहिनीले आफ्नो लागि स्ट्यान्ड लिएको हो नि त, अहिलेसम्म पनि त्यसको पे अफ अहिलेसम्म पनि गरिरहेको छ। एलिना चौहान बहिनीको हेर्नुहोस् होइन, उहाँले पनि आफ्नो लागि स्ट्यान्ड लिनुभयो र अहिलेसम्म पनि फेस गरिराख्नु भएको छ। सेम केस हो, पुरुष पात्रलाई अहिलेसम्म पनि हामी त्यो पुरुष पात्रप्रति हामी लोयल छौँ कि। यो सोसाइटीले नि पुरुष पात्रलाई यति माया गर्दो रहेछ, यति लोयल, यति बिचरा बनाउँदो रहेछ नि, पावर चाहिँ त्यो सबै उसलाई दिएको छ र बिचरा पनि उसैलाई नै बनाइरहेको छ कि होइन।
एकदम।
त्यही भएर जो जो महिलाले आफ्नो लागि स्ट्यान्ड लिएको छन् उसले चाहिँ त्यो रिलेसनसिपमा हुँदा उसले जति सफर गर्नुपर्छ नि त्योभन्दा 3 गुणा बढी त्यो आफ्टर रिलेसनसिप ऊ चाहिँ सफर गर्नुपर्छ कि। इभन मैले पनि त्यही फिल गर्छु कि म उसँग हुँदा जति सफर गरेको थिएँ त्योभन्दा 3 गुणा बढी म इमोसनली विक भएको भएर निस्किएँ कि होइन। र त्यो इमोसनल उसलाई मैले फेरि स्ट्रङ बनाउनको लागि मैले आफैमा वर्कआउट गर्नु पर्यो होइन। त्यो सबैमा त्यो महिलामा त्यो सबै क्यापेसिटी हुँदैन होइन। त्यही भएर मैले के भन्छु भने कुनै महिलाले आफ्नो लागि स्ट्यान्ड लिएको छ भने अहिले म जति सफर गरेर आएको छु त्योभन्दा 3 गुणा बढी म स्ट्यान्ड लिइसकेपछि मैले सफर गर्नुपर्छ है।
हजुर।
किन भन्दाखेरि मैले सहिरहेको अवस्थामा मलाई सबैले राम्रो भनिरहेको हुन्छ है, अनि उसलाई चाहिँ वाइवाई गरिरहेको हुन्छ, सहिरहेको अवस्थामा सबैले वाइवाई गरिरहेको हुन्छ र वाइवाई गरिरहेको अवस्थामा त तिमी आफूलाई यति पीडित पाइरहेको छौ भने तिमीले स्ट्यान्ड आफ्नो लागि लिन बित्तिकै के हुन्छ भन्दा त्यो वाइवाई गरिरहेको सबै तिम्रो अगेन्स्टमा जान्छ
हजुर, हजुर। ब्रेकडाउन भइरहेछ। हजुर। एकदम।
र कतिपयको केसमा त इभन आफ्नो फ्यामिली पनि अगेन्स्टमा जान्छ, आफ्नो बच्चा पनि अगेन्स्टमा जान्छ।
हजुर। हो, हो।
र जहिले पनि स्ट्यान्ड लिँदाखेरिमा आफूलाई मेन्टली स्ट्यान्ड लिनुभन्दा अगाडि आफूलाई मेन्टली यो हिसाबले फिट गर, आफूलाई यो हिसाबले प्रिपेयर गर कि आज म जति सफर गरिरहेको छु त्योभन्दा 3 गुणा बढी अब मेरो लाइफमा चाहिँ सफर मैले गर्नुपर्छ भन्ने हिसाबले आफूलाई मेन्टल्ली फिट गर अनि बल्ल स्ट्यान्ड ल्याऊ। अदरवाइज त्यही जुन छ त्यसैमा कम्प्रोमाइज गर्दै आफूलाई कम्फर्टेबल बनाऊ होइन। नभए चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा त्यो स्ट्यान्ड लिइसकेपछि चाहिँ जब सबै तिम्रो अगेन्स्टमा जान्छ नि, धेरै महिलाहरूको विकल्पै के हुन्छ भन्दाखेरिमा अब म मर्छु भन्ने कन्डिसनमा पुर्याउँछ यो सोसाइटीले
हो, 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 एकदम।
है।
हजुर।
सोसाइटीले। त्यही भएर मैले महिलालाई सबैलाई मैले सजेसन दिन पर्दा के भन्छु भने आफूलाई मेन्टली चाहिँ 3 गुणा बढी म यो अब झन् सफर गर्नेवाला छु भनेर आफूलाई स्ट्रङ बनाऊ, त्यसपछि स्ट्यान्ड ल्याऊ र तिम्रो जित हुन्छ।
यो मेन्टल्ली स्ट्रङ हुने कुराहरू जस्तो यो इन्नेट जस्तो हामीसँग विदिनमै हुँदो रहेछ कि डेभलप हुने कुरा रहेछ? यदि यो मेन्टल्ली स्ट्रङ हुनुपर्छ भन्ने कुरा जुन गर्नुभयो नि, त्यो गर्न सजिलो त पक्कै पनि छैन। त्यो गर्नलाई धेरै पछाडि अनगिन्ती त्यो स्ट्रगल्सहरू छ। जस एक्लै फाइट गर्नुपर्ने फाइटरहरूको जस्तो जस्तो तरिकाले नै मेन्टल्ली आफूलाई स्ट्रङ बनाउने हो। कोही पनि हुन्न सपोर्टमा, आफू आफ्नो लागि आफू बाहेक कोही पनि हुन्न सपोर्टमा भन्ने कुरा बुझेर त्यो सब कुराले गर्दाखेरि मेन्टली स्ट्रङ हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ यसरी चाहिँ यो कुरालाई चाहिँ तिमीले यसरी नसोचेर यसरी सोच्यौ भने चाहिँ आफूलाई स्ट्रङ राख्न सक्छौ जस्तो लाग्ने केही त्यस्तो छ भने सेयर गरिदिनु न।
मेरो एक्सपिरियन्समा चाहिँ मैले के पाउँछु भने एउटा चाहिँ पहिले म चाहिँ त्यो हिसाबले प्रिपेयर थिएन होइन, किनकि मलाई के लाग्थ्यो भन्दा म आफ्नो डिसिजन म आफ्नो लागि लिइरहेको छु, यसले गर्दाखेरिमा दुइटै हामी ह्याप्पी हुन्छौँ आफ्नो आफ्नो ठाउँमा र हाम्रो लाइफ चाहिँ स्मुथ अगाडि बढ्छ, ऊ पनि आफ्नो लाइफमा सेटल हुन्छ, मैले पनि अप्सन भेटाउँला या म एक्लै पनि सर्भाइभ गरौँला भन्ने हिसाबले लिएँ।
हजुर।
तर यति ब्याक बाइक त्यो म पहिल्यै आफूलाई 3 गुणा मैले फिट गर्नुपर्छ है, अब म अझै बढी 3 गुणा म सर्भाइभ के सफर गर्नेवाला छु है भन्ने हिसाबले मैले चाहिँ आफूलाई त्यो गरेको थिएन, त्यही भएर मलाई अझै गाह्रो भयो होइन। तर अब मैले कसैलाई सजेस्ट गर्न पऱ्यो भने मेरो एक्सपिरियन्सले म के भन्छु भने सबभन्दा पहिला चाहिँ एउटा मेन्टालिटी के बनाऊ भने आज म जुन कन्डिसनमा छु त्योभन्दा मैले अब आफ्टर जुन पनि कुरामा जुन पनि तिमी कुरामा सर्भाइभ गरिरहेको छु त्यसपछि मैले आफ्नो लाइफ अब बेटर बनाउनको लागि आफ्नो अप्सन पहिले रेडी राख्नु कि जुन कन्डिसनमा म आज सर्भाइभ गरिरहेको छु, सफर गरिरहेको छु, त्योभन्दा मैले अब आफ्नो लाइफ यो यो गरेर म बेटर बनाउँछु भन्ने पहिल्यै आफूले प्लान गर।
हजुर।
त्यसपछि दोस्रोमा आफूलाई के हिसाबले प्रिपेयर गर भने अहिले जति मैले सोसाइटीबाट सपोर्ट पाइरहेको छु, मैले सहिरहेको अवस्थामा म आफ्नो लागि आवाज उठाउँदाखेरिमा सबै मेरो खिलाफमा जान्छन्, म एक्लो मात्र हुन्छु, एक्लो हुन्छु।
हजुर।
मेरो केसमा त मलाई बुझ्दिने, किनकि मैले कतिसम्मको मैले दुःख गरेँ भन्ने कुरा चाहिँ नजिकबाट चाहिँ मेरो मम्मीले, मेरो भाइले, मेरो दिदीले होइन चाहिँ देख्नु भएको थियो, त्यो भएर पनि होला उहाँहरूको मलाई सपोर्ट भयो र मोस्ट अफ the केसेसमा त्यो पनि हुँदैन होइन। त्यही भएर म एक्लो नै म लड्ने हो, मेरो विरुद्धमा सबै बोल्छन् तर म एक्लो, म राइट थिएँ भन्ने कुरा चाहिँ आफूले आफूलाई चाहिँ त्यो कहिले पनि त्यो आफ्नो मनले आफैलाई क्वेसन गर्दाखेरिमा म रङ थिएँ नि भन्ने एन्सर नआओस्, त्यो हिसाबले आफूले आफूलाई प्रिपेयर गर।
हो।
र त्यसपछि त्यो हाम्रो के भन्छन् यो इकोनोमिकली आफूलाई स्ट्रङ त बनाउनै पर्छ होइन। र त्यसपछि अर्को के भन्दाखेरिमा त्योभन्दा बाहेकका आफूलाई कसरी खुसी राख्न सकिन्छ होइन, किनकि हामी सबैसँग लड्ने हो नि त, सबैले हामीलाई गलत देखाएको बेलामा तिमीहरू गलत हो, म चाहिँ राइट हो है, मैले आफ्नो लागि स्ट्यान्ड लिएको, सफर मैले गरेँ, सफरिङ भनेको जहिले पनि पर्सनल हुन्छ कि सफर भन्ने कुरा जहिले पनि पर्सनल हुन्छ, तर मान्छेले चाहिँ अरूसँगको बिहेभ कस्तो छ त्यही नै हो भन्ने सोच्छ कि होइन।
एकदम।
जस्तो प्रज्ञा रेग्मी एउटा कुनै पात्रसँग एकदम पोजिटिभ बिहेभियरको मान्छे हुनसक्छ भने त्यही प्रज्ञा रेग्मी मान्छे अर्कोसँग चाहिँ एकदम दुष्ट पनि हुनसक्छ नि त होइन। त्यही भएर सफरिङ भन्ने कुरा जहिले पनि पर्सनल हो, तर त्यो हिसाबले सोसाइटीले चाहिँ बुझ्दैन।
हजुर।
त्यही भएर म एक्लै हो, म एक्लै लड्ने हो र मैले आज लडेको उसमा भोलि चाहिँ यो धेरैजनाको लागि चाहिँ नजिर बन्न सक्छ है, धेरैजना महिला नबोलेर जुन बसेको केसेसहरू छ भोलि बाहिर आउन सक्छ है भन्ने हिसाबले चाहिँ लिनपर्छ। नभए हाम्रो अगाडि जति पनि केसेस छ होइन, हेरौँ न हाम्रो दुईटा गायिकाको बहिनी अहिले पनि उहाँहरूले सफर गरिराख्नु भएको छ कि, अहिले पनि के केस कहाँदेखि कहाँ पुगिसक्यो, मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, सबै रफा दफा भइसक्यो, उनीहरू लाइफमा मुभ अन भइसके, तर पनि मान्छेले मुभ अन गर्न दिइरहेको छैन होइन।
होइन। हो। हजुर।
एउटा नेसनल लेभलको हास्य कलाकार हुनुहुन्छ, उहाँ पनि आफ्नो लाइफमा सेटल भइसक्नुभयो, बुढेसकालमा उहाँले पनि बिहा गर्नुभयो, सबैले कमेन्टमा वा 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 गर्छन्, तर उहाँकै श्रीमती कसैसँग आफूलाई खुसी बनाउन कसैसँग रिलेसनसिपमा हुनुहुन्छ या साथी बनाउनु भएको छ, अहिले पनि यो सुड्डीलाई पार्टनर चाहिएको होइन, बेइज्जती के के भनेर कमेन्ट आउँछ। भनिसकेपछि आफै हेरौँ हाम्रो सोसाइटीले महिलालाई कुन हदसम्मको, महिलालाई खुसी देख्न चाहँदैन, महिलालाई फ्री देख्न चाहँदैन हाम्रो सोसाइटीले, उसलाई जहिले पनि दबाईकै देख्न रुचाउने हो।
चाहँदैन।
जब जो महिला खुल्ला आकाशमा आफ्नो लागि उड्न चाहन्छ उसको चाहिँ त्यो के भन्छन् त्यो प्वाख काट्ने काम नै भएको हुन्छ, त्यो प्वाख बचाउने काम मेरो भन्ने हिसाबले हामी आफूलाई त्यो हिसाबले प्रिपेयर गर्न सक्यौँ भने चाहिँ बल्ल अगाडिको लाइफ राम्रो चाहिँ हुन्छ होइन। इभन मैले नै भने नि, म सेपरेट भएको लगभग 5-6 वर्ष जति भइसक्यो, ऊ आफ्नो लाइफमा यस्तो ह्याप्पिएस्ट लाइफ बिताइरहेको छ, सबैले वाहवाही गरिरहेको छ होइन, किनकि उसले त मसँगको रिलेसनसिपमा सिक्यो नि त, के के गर्यो भने चाहिँ श्रीमतीले एडजस्ट गर्न सक्दैन र के के गरेन भने चाहिँ श्रीमतीले एडजस्ट गर्न सिक्यो, उसले त्यही नै अप्लाई गरिरहेको छ। जुन कुराको मैले उसँग डिमान्ड गरिरहेको थियो अहिले आफ्नो म्यारेज लाइफमा उसले त्यही नै अप्लाई गरिरहेको छ, त्यही भएर सायद उसको ह्याप्पी राम्रो लाइफ चाहिँ राम्रै गइरहेको होला होइन।
हजुर।
तर त्यही रिलेसनसिपबाट बाहिर म निस्केँ होइन, अझै आफैलाई फुल्ली म हिल गर्न सकिरहेको छैन, त्यसको पछाडिको कारण पनि मैले तपाईँलाई भनिहालेँ होइन। र इभन अहिले पनि मैले त्यो सुनिराख्नुपर्छ, अहिले पनि म सफर गर्नु परिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ आफूलाई चाहिँ त्यो हिसाबले प्रिपेयर गर्न सक्छौ, म ट्याकल गर्न सक्छु अगेन्स्ट सोसाइटी या अगेन्स्ट यो नबुझ्ने मान्छेहरूको भिडमा चाहिँ मैले आफूलाई चाहिँ तिमीहरूले नबुझे केही छैन, मैले सफर गरे, पर्सनल मेरो सफरिङ हो, मेरो एक्सपिरियन्स हो भन्ने हिसाबले आफूलाई इमोसनली स्ट्रङ गर्न सकिन्छ भने चाहिँ स्ट्यान्ड ल्याऊ, नभए त्यही दुःखमै रमाउ, त्यो दुःखमै पछि मजा पनि आउन सक्ला, होइन? होइन, बानी परिसकेपछि पनि मजै आउँछ नि।
हजुर।
त्यही म त त्यही सजेस्ट गर्छु।
हजुर।
स्ट्यान्ड लिइसकेपछि आउने जुन छ नि गाह्रो अवस्था, त्यसमा चाहिँ म ट्याकल गर्न सक्छु है। 3 गुणा बढी, मैले त 3 भने, अझ अरूको केसमा त दसैँ गुणा बढी पनि होला, त्यो ट्याकल गर्न सक्छु भन्ने तिमी स्पष्ट छौ भने चाहिँ स्ट्यान्ड ल्याऊ, होइन, आफ्नो लागि। नभए नल्याऊ, होइन, किनकि गाह्रो त छ। स्ट्यान्ड लिने महिलाहरूलाई चाहिँ बाँच्न चाहिँ दिँदैन यो समुदायमा। धेरै गाह्रो छ।
हुन्छ, अब विथ this note यो एन्ड गरौँ सेसन। म एकदमै आइम होइन एक्सट्रिमली ग्रेटफुल हजुरले एक्सेप्ट गर्नुभएकोमा, किनभने यो मेरो सेकेन्ड रेकर्डिङ हो।
हजुर।
म पनि यस्तै लाइक म हेर्छु, बाहिर अब्जर्भ गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने मेन्टल हेल्थ स्पेसल्ली होइन, मेन्टल हेल्थलाई लिएर हेर्दाखेरि चाहिँ कस्तो हामी सानो सानो कुराहरूमा एकदमै दुखी हुने, अब लाइफ यहाँभन्दा अगाडि केही छैन जस्तो लाग्ने, इभन जस्तो यो विदेश आउनेहरू जुन हुनुहुन्छ नि, उहाँहरूलाई राम्रो काम भएन भने जस्तो हाम्रो फ्यामिलीबाट पनि अलिकति प्रेसर दिने चलन पनि छ नेपाली सोसाइटीमा, जे होस्, किनभने ऋण तिरेर, ऋण काटेर तँलाई पठाएको, तैँले चाहिँ यति टाइम फ्रेममा यति चाहिँ गर्नुपर्छ भन्ने त्यो अलरेडी हामी एउटा मेन्टल्ली त्यो बर्डन दिएर पठाउँछौँ बाहिर पठाउँदा पनि, होइन? अनि उनीहरूले यहाँ आएर भने जस्तो काम पाएन भने उनीहरूसँग फर्स्ट कुरा त फाइनेन्सियल फ्रिडम छैन, यहाँ आएर बनाउने हो आफूले, आफ्नो पर्सनल एक्सपेन्सेसहरू उसले आफै उठाउने हो।
हजुर। हजुर।
त्यो प्रोसेसमा पनि अझै यो म्यारिजको कुराहरू भनौँ न, कोही डिपेन्डेन्टमा आएको हुन्छन्, कोही यहीँ आएर रिलेसनसिपमा बस्छन् होला, होइन? उनीहरूलाई फाइनेन्सियल्ली त प्रब्लममा अलरेडी ऊ गइरहेछ, तर रिलेसनसिपको इस्युजहरू जुन अहिले झन् बढी इभल्भ, मेबी पहिला पनि थियो होला, यति बाहिर खुलेर नआएको भएर हामीलाई थाहा नभएको होला, होइन? तर लेटली चाहिँ एकदमै बढी यो भाइलेन्सको कुराहरू फिमेलको लागि मात्र होइन, मेलको लागि पनि उत्तिकै छ। बाहिर आएर यो सिनारीमा हेर्ने हो भने कति धेरै मेलहरू पनि डोमेस्टिक भाइलेन्सको शिकारहरू भएको छन्, होइन? त्यसरी हेर्ने हो भने यो सबै कुराहरूले गर्दाखेरि चाहिँ मान्छे मेन्टल्ली कस्तो एकदमै विक भएको कि जस्तो फिल हुन्छ क्या मलाई। सोसियल मिडियाहरूमा हेरौँ बाहिर या कसैसँग कुरा गरौँ, कुरा गर्दाखेरि एकदमै कसैसँग पनि त्यो पोजिटिभ अरा छैन जस्तो, बाहिर देखाउनलाई, बाहिर म स्ट्रङ छु भनेर देखाउनलाई मात्र देखाइरहेको हो कि जस्तो, भित्रभित्र सबैजना त्यो खोक्रो भएको हो कि जस्तो लागेर चाहिँ एउटा केही यस्तो इनिसिएट गरौँ कन्भर्सेसन, जहाँ चाहिँ अलिकति खुलेर हामी डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट टपिकमा रहेर कुरा गरौँ, लाइफको कुरा गरौँ, सँगसँगै यो मेन्टल हेल्थ भनेको चाहिँ के रहेछ, जसरी हजुरले भन्नुभयो नि मेरो भोगाइ अरूसँग नमिल्न सक्छ भनेर, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको भोगाइ चाहिँ कस्तो कस्तो रहेछ त।
हजुर।
हजुरको भोगाइ सबैसँग मिल्दैन, तर एउटा ग्रुपसँग त मिल्न सक्छ नि त। अब नेक्स्ट पर्सनको भोगाइ चाहिँ अर्को ग्रुपसँग मिल्न सक्छ।
हजुर।
हो, त्यो सबै कलेक्टिभली चाहिँ मान्छेलाई आइडिया होस् कि ऊ यस्तो चाहिँ हुँदो रहेछ। सक्सेसफुल मान्छेहरू जो जति छन् अहिले या फेरि आफ्नो लाइफमा नर्मल्ली ग्रो गरिरहेको छन् या फेरि खुसी नै छन्, उनीहरूको लाइफमा पनि त यस्तो रहेछ नि त भनेपछि त म एक्लो रहेनछु भन्ने फिल होस् भनेर नै मैले स्टार्ट गरेको, होइन? अब त्यो उस क्रममा चाहिँ मेरो यो सेकेन्ड रेकर्डिङ हो, मैले भनिहालेँ, होइन? Thank you so much हजुरलाई, म एकदमै धेरै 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 ग्रेटफुल छु, एक्सेप्ट गर्नुभयो, एग्री गर्नुभयो आउनको लागि। Thank you so much. फेरि पनि we will end this here.